नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सागर ढकाल। उहाँ राजनीतिक विकल्पको खोजीमा निस्केका एक अभियानकर्ता, शिक्षाको हिसाबले उहाँ इन्जिनियर, नेपालको पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट उहाँले बीई अर्थात् स्नातक गर्नुभएको छ भने अक्सफोर्ड विश्वविद्यालय त्यहाँबाट उहाँले स्नातकोत्तर अर्थात् एमई मास्टर्स गर्नुभएको छ इन्जिनियरिङमा। उहाँ पोलिसी एन्ड म्यानेजमेन्टमा उहाँले एमई गर्नुभएको अक्सफोर्डबाट। र उहाँको एउटा राजनीतिक एक हिसाबले भन्ने हो भने चिन्ता पनि छ। नेपालको विकसित राजनीतिक घटनाक्रम दिनानुदिन मानिसमा छाउँदै गएको निराशा र त्यो निराशा देखेपछि अब यो काङ्ग्रेस र कम्युनिस्टबाट सम्भव छैन, यसका लागि एउटा विकल्पको खोजी गर्नुपर्छ र त्यो विकल्पको एउटा भङ्गालोको रूपमा हामीहरू जस्ता युवाहरू हुन सक्छौँ। यही सायद उहाँले ठानेर गुल्मीमा जन्मेका हुर्केका सागर ढकाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जो डडेलधुराबाट कहिल्यै 46को राजनीतिक परिवर्तनपछि चुनाव हारेनन्, उनको विरुद्धमा गत संसदीय निर्वाचनमा उम्मेदवारी सागर ढकालले दिनुभयो। फलत 13,000 प्लस मत सागर ढकालले ल्याउनुभयो। जित्न त शेरबहादुर देउवाले झन्डै 25,000 मत उहाँले ल्याउनुभयो र उहाँ विजयी हुनुभयो। तर त्यो जब चुनावको परिणाम आयो त्यसपछि उहाँमा के सोचिरहनु भएको होला, निराश हुनुभयो कि पछिल्लो युवा पुस्ता हो, कसरी सोचिरहनु भएको होला, यो एउटा पनि चासोको पनि विषय छ नेपाली जनमा। त उहाँको यसो विगत केलाउँदा उहाँ के देखिनुहुन्छ भने सार्वजनिक जीवनमा उहाँको धेरै चर्चा नभए पनि एकाएक कसरी चर्चा चुलियो भने कुनै एउटा टेलिभिजनले सार्वजनिक सुनवाई कार्यक्रममा उहाँ पनि त्यो टेलिभिजनका कार्यक्रमका एक दर्शक हुनुहुन्थ्यो र शेरबहादुर देउवा प्रमुख अतिथि वक्ता हुनुहुन्थ्यो। त्यस क्रममा उहाँले एउटा प्रश्न गर्नुभएको थियो शेरबहादुर देउवालाई, पार्टी सभापतिजी अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर दाई, यो हाम्रो देशमा अक्सफोर्ड पढेका विद्यार्थीहरू सुपठित विद्वान विदुषीहरू यो देशका प्रधानमन्त्री कहिले बन्लान्? त्यसबेला शेरबहादुर देउवाले हप्काउनु भएको थियो। उहाँलाई जवाफ दिने क्रममा तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, किनभने देशको जुन अवस्था छ त मैले कहाँबाट अक्सफोर्डको ल्याउँ, म जस्तो छु अर्थात् अरू त्यस्तै हुन्छन्, यस्तो जवाफ दिनुभएको थियो। संयोग उहाँ अक्सफोर्ड विश्वविद्यालयबाट नै उहाँले पछि एमई गर्नुभयो। आज म उहाँसँग सागर ढकालसँग, सागर ढकाल धेरै प्रयत्न पनि गरिरहनु भएको छ र उहाँ अरूलाई पनि के प्रेरित गर्नुहुन्छ भने उहाँ शाकाहारी हुनुहुन्छ, सादा जीवनमा विश्वास गर्नुहुन्छ। तपाईँ उहाँको यसो कद हेर्दा पनि देख्न सक्नुहुन्छ, नेपाली टोपी लगाउनु भएको छ, सामान्य खालको पहिरनमा उहाँ रमाइरहनु भएको छ। म अघि देख्दै थिएँ उहाँले टोपी पनि पाल्नु भएको रहेछ। त आज म उहाँसँग समग्र विषय पछिल्लो विकसित राजनीतिक घटनाक्रम र जीवनका अनेकौं उकाली ओह्रालीहरूका माझ सागर ढकाल कसरी सोचिरहनु भएको होला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सागरजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
अब मैले अलिअलि तपाईँका बारेमा, त्यो विगतका बारेमा कोट्याउने प्रयत्न गरेँ।
हो,
अब कहाँबाट मैले सुरु गर्न चाहेँ भने गुल्मीमा जन्मिनुभयो, हुर्किनुभयो।
हजुर,
तपाईँले के आँट गर्नुभयो भने मैले पृष्ठभूमिमै भने चाहिँ मेरो तर्फबाट सोधिँदा
हो,
राजनीतिक विकल्प जरुरी छ, तदर्थबाट सम्भव छैन भन्ने सन्देश दिने तपाईँले प्रयत्न गर्नुभयो।
हो,
एउटा आय आर्जन पनि खासै धेरै नभएको, शेरबहादुर देउवा जो राज्य सञ्चालनमा 46को राजनीतिक परिवर्तनपछि पटक पटक गृहमन्त्री, प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिका विरुद्धमा तपाईँ उम्मेदवार हुनुभयो डडेलधुरामा, गुल्मीको मानिस।
हो,
यो हेर्दाखेरि तपाईँ के देखिनुहुन्छ भने यो देशमा यो नेतृत्वबाट हुँदैन, अर्थात् काङ्ग्रेस र कम्युनिस्टमा जो जो मानिस नेतृत्व प्रदान गरिरहेका छन् यिनीहरूबाट हुँदैन, त्यसको विकल्पमा हामी युवाहरू फ्रन्टमा आउनुपर्छ, यस्तो सन्देश तपाईँले दिने प्रयत्न गर्नुभयो।
हो
तर तपाईँ चुनाव हार्नुभयो।
हो
आज म तपाईँसँग त्यो चुनावको परिणामपछि झन्डै 1.5 वर्ष प्लसपछि तपाईँसँग म आज पहिलोपटक संवाद गर्दैछु, तपाईँहरू मेरो पहिलो संवाद हुँदैछ।
हो।
के सोचिरहनु भएको छ? निराश हुनुभयो कि फेरि त हालिमुहाली काङ्ग्रेसकै छ, फेरि कम्युनिस्टकै छ, काङ्ग्रेस संसदमा पहिलो पार्टी छ, एमाले दोस्रो पार्टी छ, तेस्रो पनि माओवादी छ, अर्थात् कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, के सोचिरहनु? अलि निराश हुनुभयो?
यसमा म निराश छैन, होइन यस्तो हुन्छ नि त, कस्तो कस्तो भयो भन्दाखेरि अब डेफिनेटली हजुरले भने जस्तो म चुनाव चाहिँ हारेँ।
के सोचिरहनु भएको छ?
म व्यक्तिगत रूपमा मलाई त्यस्तो एकदमै ठुलो हाइफाई रूपमा पनि लानु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि म एउटा सामान्य नागरिक हुँ, जस गुल्मीमा जन्मेँ, सामान्य तरिकाले जन्मेँ। तमाम लगभग लाखौँ लाख दसौँ लाख जति पनि म जस्ता युवाहरू विदेश हुनुहुन्छ, अनि म पनि विदेशमै काम गरिरहेको थिएँ। अनि त्यसपछि म र उहाँमा त्यति साह्रो फरक छ जस्तो मलाई लाग्दैन। अब विदेश बसेर टुलु टुलु भएन भनेको छ, कराएको छ, फेसबुकमा लेखेको छ, चिच्याएको छ, सामाजिक सञ्जालमा होइन, आफ्नो फ्रस्ट्रेसन्सहरू पोख्नभन्दा एउटा उपाय के हुन्छ भन्दाखेरि एउटा तपाईँ रिसिन सक्नुहुन्छ होइन, यो भएन ऊ भएन डिमान्ड गर्ने गर्न सक्नुहुन्छ। एउटा भनेको त्यो रिसिने आफ्नो ठाउँमा छ, तर उपाय के छ त नि, सोल्युसन के छ त नि? तपाईँले संसार परिवर्तन गर्न सक्नुहुन्न, तर एक पाइला त चाल्न सक्नुहुन्छ नि त। त्यो एक पाइला उपायको बाटो के हो त नि, देशलाई अगाडि बढाउने बाटो चाहिँ के हो त नि भन्दै गर्दाखेरि मैले के गर्न सक्छु, सबभन्दा बढीमा बढी मैले के गर्न सक्छु भन्दाखेरि म देशको जति पनि कुरीति छ, जति पनि यो सिस्टमेटिक रूपमा भनौँ न एक हिसाबले देशलाई नै पछाडि तानिएको छ, यसलाई मैले हान्न त सक्छु नि त, एक हिसाबले यसलाई हटाउन त सक्छु नि त, बाटो फोहोर छ बाटो सफा गर्न त सक्छु नि त। मैले पुरै सफा गरिदिन सक्दिनँ तर 100 मिटर त सक्छु होला नि त। त्यही भएर मेरो डडेलधुराको प्रयास भनेको 100 मिटर हो। सायद यो 100 मिटरको प्रयासले तमाम युवाहरूलाई जति पनि विदेश हुनुहुन्छ, अहिले पनि मैले धेरै युवाहरूलाई भेट्छु, सागरजी तपाईँको प्रेरणाले गर्दाखेरि पार्टीसँगै एट्याचै हुनुपर्छ, त्यससँगै टास त्यसबाहेक हुन्छ नि काङ्ग्रेस-एमाले बाहेक विकल्पै छैन भन्ने जुन मानसिकताको चाहिँ सायद त्यो चाहिँ तोडिएको छ जस्तो लाग्छ। र अर्को कुरा के हो भन्दाखेरि डडेलधुराको इन्सिडेन्सपछि अथवा अहिले जुन तपाईँले हेरिराख्नु भएको छ बालेन, गोपी, हर्क जति पनि हुनुहुन्छ नि, स्वतन्त्रको जुन नेपालीहरूलाई चाहिँ एउटा स्वतन्त्र हुनुपर्छ है, पार्टीको दास भएर बस्नु हुँदैन। जबसम्म नेपालीहरू स्वतन्त्र हुँदैनन् तबसम्म देश विकास हुनेवाला छैन भन्ने चाहिँ म्यासेज एकदमै राम्ररी गएको छ गएको पालि चुनावमा। र त्यसअनुसार जनताहरू कुना कुनामा जागेका पनि छन् होइन। पहिले सुरु हामीलाई कस्तो सोच हुन्थ्यो म डडेलधुरा जानुभन्दा अगाडि भन्दाखेरि, इभन म डडेलधुरा हुँदै गर्दाखेरि पनि मान्छेहरूले पहाडी जिल्ला डडेलधुराहरूमा सम्भव छैन परिवर्तन, परिवर्तन भनेको काठमाडौँले मात्रै गर्ने हो, तराईका जिल्लाले मात्रै गर्ने हो, चितवनले मात्रै गर्ने हो, बुटोलले मात्रै गर्ने हो भन्ने जुन मानसिकता थियो त्यो मानसिकतामा चाहिँ एक हिसाबले ठुलै परिवर्तन आएको छ जस्तो लाग्छ मलाई। त्यही भएर नै सायद त्यो डडेलधुरा पछि चाहिँ अहिले पहाडी जिल्लाहरूमा पनि राम्रो जनमत चाहिँ आइरहेको छ र म यसमा आशावादी छु एकदमै होइन, किनकि 60-70 वर्षमा यस्तो राम्रो काङ्ग्रेस-एमाले माओवादी दुइटैलाई स्वतन्त्र रूपमै टक्कर दिन सक्ने भनेको त तपाईँ आफै कल्पना गर्नु जनताहरू कति जाग्नु भएको छ। अबको तपाईँले 84को चुनावमा हेर्नु जनताहरू विशुद्ध रूपमा 2-3 गुणै बढी जाग्नुहुन्छ कि भन्ने मेरो आशा हो, तर अहिले सम्भावना पनि त्यही देखिरहेको छ।
तपाईँको शिक्षाको हिसाबले, कामको हिसाबले कस्तो देखिन्छ भने ऊर्जा, जलस्रोत, खानेपानीको क्षेत्रमा तपाईँले काम गर्नुभएको रहेछ।
हजुर, हो हो
अफ्रिका, युक्रेन, किर्गिस्तान जस्ता क्षेत्र देशहरूमा जहाँ द्वन्द्वग्रस्त देश, समस्याबाट गुज्रेका देशहरूमा काम गर्नुभएको रहेछ।
हो हो।
अब तपाईँ एउटा यस्तो सुपठित व्यक्ति, तपाईँबाट त्यो आफ्नै क्षेत्रमा विशेषज्ञता हासिल गरेर थप त्यसको माध्यमबाट अर्थात् मुलुकको उन्नयन गर्ने, अब तपाईँको ठाउँबाट भन्दा तपाईँ गुल्मीमा जन्मेको, तपाईँको बुवा आमाको पनि एक खाले सपना होला, त्यस अन्तर्गत अलि आयार्जन बढाउने, उहाँहरूलाई नि सुख दिने यस्तो सोच सायद छोराबाट उहाँहरूले आश पनि गर्नुहुन्थ्यो होला। तर तपाईँ जानुभयो डडेलधुरा, अब के गर्नुहुन्छ त? अब फेरि 84मा त चुनाव होला, यही व्यवस्था, यही संविधान, यही नेतृत्व कायम रहिरहे या दायाँ बायाँ भयो भने अलग होला। त त्यस्तो बेलामा फेरि के डडेलधुराबाटै तपाईँ आफ्नो उम्मेदवारी दिने कि यही स्वतन्त्र ढङ्गले मुभ हुने कि अथवा के गर्नुहुन्छ सुनौ न यो पनि।
होइन, यस्तो हुन्छ, स्वतन्त्र भनेको एउटा स्टेप थियो होइन। अब चाहिँ हामी सबै सङ्गठनात्मक रूपमै जानुपर्छ, एउटा टिम बनाएर जानुपर्छ, एक्लै होइन।
के पार्टी बनाउने
पार्टी त डेफिनेटली हुनु पऱ्यो होइन, पार्टीको विकल्प के छ र हाम्रो संविधानले नै पार्टी नै भनेको छ।
त पार्टी बनाउने
तर मैले भन्दै गर्दाखेरि पार्टी बनाउँदै गर्दाखेरि काङ्ग्रेस एमालेको यो झङझङ्गाहट जुन छ नि त्यसबाट चाहिँ हामी जम्मै जनतालाई चाहिँ निकाल्नुपर्छ होइन। पार्टी भन्न खोजेको इन the sense हाम्रो
मतलब दासको रूपमा रूपान्तरित भएका कार्यकर्ताहरूलाई मुक्त गर्ने भयो।
मुक्त गराउनुपर्छ यिनीहरूलाई चाहिँ एकदमै। सो कतिपय कुरा के हुनुहुन्छ भन्दाखेरि हाम्रै मेरै बुवा आमाको जेनेरेसन अथवा हजुरबुवा आमाको जेनेरेसनलाई चाहिँ काङ्ग्रेस भनेपछि काङ्ग्रेस, एमाले भनेपछि एमाले होइन। जनावरै उठाइदियो भने पनि काङ्ग्रेसले उठाइदियो भने चाहिँ भोट हाल्ने, एमाले नै जनावरै उठाइदियो भने पनि भोट हाल्ने, त्यो जुन मानसिकता छ नि अहिले पनि त्यो छ कि अहिले पनि तपाईँले हेर्नुभयो भने इभन शिक्षित मान्छेहरूले मलाई कस्तो लाग्छ भन्दाखेरि नेपाली राजनीतिले विगत 60-70 वर्षमा केही पनि डेलिभर गर्न सकेन, जनताको चाहना अनुसार डेलिभर गर्न सकेन।
के कारणले मानिसमा त्यस्तो भावना छ?
हाम्रा सबै एउटा कक्षामा सपोज 15-20 जना विद्यार्थीहरू छन्, 19 जना विद्यार्थीहरू अगाडि गइरहेछन्, एकजना मात्रै पछाडि बसिरहेछ, उसले रोतरोत मात्रै गरिरहेछ। यो नेपाल भन्ने देशले अहिले कम्प्लेन मात्रै गरिरहेछ। इन्डिया आफ्नो तरिकामा अगाडि बढिरहेछ, चाइना अगाडि बढिरहेछ, बङ्गलादेश अगाडि बढिरहेछ, भुटान अगाडि बढिरहेछ, सबै अगाडि बढिसके, नेपाल बिचमा फस्यो। हेर्नुहोस् मजाले नै फसिरहेछ। त्यही भएर अब जनताहरू पनि यसमा जागेका छन् है। फेरि पहिलेको तुलनामा जनताहरू पनि गइरहेको छन्, किनकि अब तमाम हाम्रा नेपाली दाजुभाइहरू त दुबईतिर हुनुहुन्छ, खाडी मुलुकतिर हुनुहुन्छ, कोही अमेरिकातिर हुनुहुन्छ, कोही युरोपतिर हुनुहुन्छ, दिनहुँ एयरपोर्ट पुरै भरिया छ होइन एक हिसाबले। त्यो हिसाबले गर्दै गर्दाखेरि अब जनताहरू फ्रस्ट्रेसन पनि व्यापकै छ। तर अब के हुन्छ भन्दै गर्दाखेरि यो फ्रस्ट्रेसनलाई हामीले समाधानको बाटोतिर लानुपर्छ, देश विकासको बाटोतिर लानुपर्छ कि यसलाई फेरि त्यस फ्रस्ट्रेसनमै खेल्ने काम चाहिँ गर्नु हुँदैन।
त्यो कसरी सम्भव छ बताइदिनुहोस् त। जस्तै काङ्ग्रेस छ 3 साल 4 सालमा बनेको पार्टी विक्रम सम्वत, कम्युनिस्ट भन्ने छ 6 सालमा बनेको पार्टी, इतिहास लामो छ।
हो हो हो
उनीहरू राज्यका सारा साधन स्रोत कार्यकर्ता सबैलाई पालेर बसेका छन्, खरबौँ आर्जन गरेका छन्।
छन्।
त चुनाव नेपाली समाजमा जुन खालको अशिक्षा छ, अर्थात् झन्डै 21-22% मानिस निरक्षर छन् र त्यति नै प्रतिशत मानिस कुपोषणको अर्थात् दिनौँ कसरी खाउँ भनेर त्यो गुजाराबाट गुज्रेका, मतलब समस्याग्रस्त मानिस छन्।
हो हो।
झन्डै 60 देखि 70 लाखको हाराहारीमा त्यस्ता खाले निरक्षर र न्यूनतम एकदम गरिबीको रेखामुनि रहेका मानिस छन्। त त्यस्ता मानिसहरू जो प्रलोभनको शिकार हुन्छन्, त त्यस्ता मानिसलाई मानिससँग प्रतिस्पर्धा गर्न, त्यस्तो नेतृत्वलाई विस्थापित गर्न नि त कसरी सम्भव छ? के तपाईँहरू के पार्टीको रूपमा जाँदा कसलाई रोल मोडल बनाएर जानुहुन्छ? कुनै विश्वका कुनै नेता वा कुनै त्यस्तो खालको व्यक्ति, आन्तरिक मुलुकभित्रकै व्यक्ति, के तयारी छ सुनौ न।
होइन, त्यो हजुरले एकदमै ठिक भन्नुभयो। एउटा रोल मोडेल चाहिँ चाहियो होइन नेपाललाई। अहिलेसम्म तपाईँले भन्न खोज्नुभयो यसमा चाहिँ तपाईँले इतिहासै हेर्दै गर्दाखेरि पनि लगभग हुन्छ नि एक कार्यकाल पनि पुरा गर्न दिएको स्थिति छैन कसैलाई पनि।
5 वर्ष कसैले पुरा गरेन।
5 वर्ष कसैले पुरा गरेको पनि छैन एउटा स्टेबिलिटीको लागि। जबकि यहीँ भारतमा 15 वर्ष नै भनौँ, 15 वर्षदेखि मोदी छन्, त्यहाँभन्दा अगाडि पनि त काङ्ग्रेसकै सरकार पनि त 10 वर्षको थियो नि त।
मोदीजी 15 वर्षको तयारीमा छन्।
10 वर्ष एउटा सरकार छ, 15 वर्ष एउटा सरकार छ। इभन मोदी पनि तपाईँले हेर्नुभयो भने इन्डियामा पनि त अहिले भर्खर नयाँ नै भन्नु पऱ्यो नि त एक हिसाबले भाजपालाई त कङ्ग्रेसलाई डिस्प्लेस गरेर आएको हो नि त। अनि त्यस्तै गरी तपाईँले ग्लोबली नै हेर्नुभयो भने पनि हो
50 वर्ष शासन गरेको राष्ट्रिय काङ्ग्रेसलाई नेहरूको डाइनेस्टीले चलाएको पार्टीलाई विस्थापित गरेर आयो।
हो हो तपाईँले हेर्नुभयो भने जहाँ पनि सपोज यो हाम्रो साउथ एसिया मात्रै नभएर साउथ अमेरिका तपाईँले हेर्नुभयो भने पनि साउथ अमेरिकामा अहिले भर्खर अर्जेन्टिनाको इलेक्सन हेर्नुहोस् अथवा एल साल्भाडोरमा तपाईँले हेर्नुभयो भने पनि त्यहाँ पनि भर्खर युथहरू हुनुहुन्छ, हाम्रो बालेन जस्तै युथ हुनुहुन्छ त्यहाँ पनि, उहाँले पनि चमत्कार एकदमै हुन्छ नि ऱ्यापिड रूपमा चेन्ज गरिराख्नु भएको छ। सायद त्यो धेरैलाई थाहा छ कि थाहा छैन होइन, जस्तो हिस्ट्री चाहिँ मजाले अहिले चाहिँ युथहरूले लिड गरिरहेको छ। त्यो हुन पनि प्राकृतिकै हो त, यो त होइन र। हाम्रो देशमा अप्राकृतिक रूपमा राजनीति भएको हो, खोला स्मुथली नबढेर मात्रै यो समस्या भएको हो। खोला यदि स्मुथली बढेको भए, खोला आफ्नो प्राकृतिक रूपमा हिँडेको भए त हामी अहिले त कहाँ पुग्थ्यौँ नि त होइन र। त्यो अहिले त सबै हाम्रो हजुरबुवा पुस्ताले नै भनौँ न एक हिसाबले हजुरबुवा पुस्ताहरूले देशलाई पुरै भड्खालोमै हाल्नु भएको छ नि त, अगाडि बढ्नै दिनुभएको छैन नि त होइन र। अनि अर्को महत्त्व
हजुरबुवा पुस्ता भनेको शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई, यी मार्कालाई भन्न खोज्नु भयो।
केपी ओली हो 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 सबै उहाँहरू चाहिँ हजुरबुवा पुस्ता हुनुहुन्छ कि मेरो हजुरबुवा भन्दा पनि उस्तै परिवार कोही कोही त जेठै हुनुहुन्छ नि होइन र। त्यही भएर मैले किन सम्मानको रूपमा, व्यक्तिगत रूपमा सम्मानको रूपमा किन हजुरबुवा नभन्ने त नि, उहाँहरू पनि त एउटा नातिको रूपमा नातिलाई राम्रो भविष्य बनाउनु पर्ने होइन र। सबै नातिहरूलाई उहाँले राजनीति गर्दै गर्दाखेरि, जिन्दगीभरि राजनीति गर्दै गर्दाखेरि भएभरका नातिहरूलाई, पनातिहरू, नातिनीहरू सबैलाई विदेश पठाइदिने हो त।
भन्न खोजेको मेरो पनि हाम्रो प्रमुख नेताहरूलाई पनि मेरो प्रश्न के छ भन्दाखेरि तपाईँले राजनीति जिन्दगीभरि गर्नुभयो होइन, प्रजातन्त्रको लागि भन्नुभयो, गणतन्त्रको लागि भन्नुभयो, अनेक तन्त्रको लागि भन्नुभयो, भएभरका नाति नातिनाहरूलाई चाहिँ फेरि त्यही साउदी दुबईमा चाहिँ जहाँ राजतन्त्र त्यहीँ पठाइदिनु भएको छ। अनि भएभरका जनतालाई पठाइदिएर रित्तो रित्तो देशै रित्तो बनाएर भएभरकालाई पठाइदिन्छ राजतन्त्रमा, कोहीलाई बेलायत पठाइदिनु त्यहाँ पनि राजतन्त्र छ, कोही क्यानाडा पठाइदिनु भएको छ होइन र। म राजतन्त्रको पक्षधर चाहिँ होइन फेरि
पालिने राजतन्त्र भएको देशबाट अनि गाली सराप्ने राजतन्त्रलाई होइन,
हो अर्को देशमा हो। अनि कस्तो कस्तो भयो भन्दाखेरि एउटा गिलासमा पानी छ, मैले माममारी परिवर्तन गरेँ भने अर्को गिलासमा पानी राख्यो, अनि माममारी परिवर्तन भएन त ल हेर भनिदिएको छ। त्यस्तो पनि हो र होइन नि त। अहिले त अधिकांश जनता बाहिर हामीलाई त के चाहिएको भन्दै गर्दाखेरि हामीलाई सुशासन चाहिएको हो होइन। हामीलाई यो एक हिसाबले भन्ने हो भने काङ्ग्रेस एमालेको मैले त एक हिसाबले अलिकति खरो भाषामा भन्नुपर्दाखेरि गुन्डागर्दी नै भन्छु, गुन्डागर्दी सिस्टमै छ कि एक हिसाबले। तपाईँ विश्वविद्यालय गुन्डागर्दी नै हो, काङ्ग्रेस एमाले भनेको एक हिसाबले गुन्डागर्दीको पार्टी नै भन्दा पनि केही फरक पर्दैन कि जस्तो लाग्छ।
यो गुन्डागर्दी व्यवस्था हो।
किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने विश्वविद्यालय स्वतन्त्र रूपले काम गर्न पाउँदैन, गुन्डागर्दीकै हिसाबले चल्छ, स्वास्थ्य गुन्डागर्दीकै हिसाबले चल्छ, कर्मचारी तन्त्रमा त्यही गुन्डागर्दी छ। अनि सिस्टमले चल्ने, डिसिप्लिनले चल्ने, विधि पद्धतिले चल्ने हुन्छ नि, देशको आवश्यकता अनुसार जनतालाई एड्रेस बनाएर जनतालाई प्रमुख केन्द्र राखेर सर्भ गर्ने त को छ र? नेपालमा कुनै पार्टी छ र? तपाईँले काङ्ग्रेसै हेर्नुभयो भने पनि एक हिसाबले हेर्नुहोस् है। मलाई चाहिँ अर्को कुरा के लाग्छ भन्दै गर्दाखेरि कङ्ग्रेसकै इतिहास अथवा एमालेकै इतिहास हेर्दै गर्दाखेरि पनि कङ्ग्रेसले जित्दै गर्दाखेरि जहिले पनि कङ्ग्रेस जित्दै गर्दाखेरि जहिले पनि पश्चिमा पावरहरू खुसी हुन्छन् कि हुँदैनन्? त्यो आइडियोलोजी नै पश्चिममा गएर रुट नै उनीहरूको जरा नै पश्चिममा गएर अड्किया छ नि त होइन र। तपाईँले एमाले भन्नुहुन्छ एकीकृत मार्क्सवादी लेनिनवादी, नेपालले जित्ने होइन नि त, मार्क्सले लेनिनले जित्ने हो नि त, बुद्धले जित्ने हो र एमाले जित्दै गर्दाखेरि राजा जनकले जित्ने हो र होइन नि त, पशुपतिनाथले जित्ने हो र होइन नि त, हाम्रो डाँडा काँडाले जित्ने हो र होइन नि त, एकीकृत मार्क्सवादी लेनिनवादीले जित्ने हो नि त, नेपालीले जित्ने होइन हो।
मार्क्सको सपना साकार पार्ने, लेनिनको सपना, माओको सपना साकार पार्ने,
मार्क्सको सपना लेनिनको सपना साकार पार्ने हो, तर नेपालीको सपना साकार पार्ने होइन। हाम्रो जुन जरा छ नि, त्यही भएर मैले भन्न खोजेको काङ्ग्रेस र एमालेको जरा नै नेपालमा छैन। हामीलाई खासमा यो दुइटैको जुन मोटिभेसन छ, यो मोटिभेसन नेपालीले विकास गर्ने नै छैन कि, त्यही भएर त हामीले अहिलेसम्म फसिरहेको छौँ नि त। हामीले खासमा भन्ने हो भने विशुद्ध नेपाल विकास गर्न चाहने, विशुद्ध नेपालको जरामा टेकेको नेपालको संस्कार संस्कृतिहरूलाई अँगाल्ने, यो डाइभर्सिटीहरूलाई अँगाल्ने, यो विविधतामा एकतालाई अँगाल्ने हामीसँग अहिले पार्टी देखेको छैन। देशलाई हाँक्नुपर्ने पार्टी बनाउने होइन, होइन डेफिनेटली यसमा चाहिँ के छ भन्दाखेरि पार्टी बनाउने भन्ने चिज पनि फेरि सामान्य चिज पनि होइन हेर्नुहोस् होइन।
त के पार्टी बनाउने? अब तपाईँहरू त्यो कसरतमा हुनुहुन्छ, को को सरसल्लाह गरिदिनु सुनाउ न, त्यो पनि
पार्टी बनाउने भन्दै गर्दाखेरि अब आउने होइन, मैले भन्न खोजेको के भन्दाखेरि अब आउने 84को चुनावलाई मात्रै पार्टी बनाउँछु सक्यो, त्यो होइन।
अस्वाभाविक छ है, कठिन छ।
हामीलाई कस्तो पार्टी भनेको के हो भन्दाखेरि भावना पनि हो, एउटा सिद्धान्त पनि हो। त्यही भएर यो पार्टी भनेको अबको 5 वर्ष 20 वर्ष मात्रै होइन कि अबको 100 वर्ष कसरी जान्छ भन्ने कुरा डिरेक्सन चाहिँ दिन सक्नुपर्छ होइन। त्यो डिरेक्सन चाहिँ दिन सक्ने पार्टी चाहिँ काङ्ग्रेसले दिन सक्छ र सक्दैन नि त, एमाले दिन सक्छ र सक्दैन नि त। त्यही भएर मैले अहिले देखिरहेको पार्टीहरूमा चाहिँ मैले त्यो स्कोप चाहिँ देखिरहेको छैन। त्यही भएर एकदमै चिन्तन मनन गर्नुपर्छ। म आफै पनि चिन्तित छु यो कुरामा चाहिँ, म आफै पनि चिन्तित छु। नेपालमा नेपालको जरामा टेक्ने, नेपालको हावापानी लिने र त्यो पार्टीले जित्दै गर्दाखेरि नेपालीले जित्ने पार्टी, विदेशीले जित्ने होइन। काङ्ग्रेस जित्दै गर्दाखेरि वेस्टर्न पावर खुसी हुन्छ नि त एक हिसाबले हेर्नुभयो भने, एमाले जित्दै गर्दाखेरि लेनिन खुसी होला नि, मार्क्स खुसी होला नि त, तर नेपाली खुसी हुन्छ नि त हुँदैन नि त। नेपाली खुसी हुने पार्टी हामीलाई चाहियो जित्दै गर्दाखेरि।
यो एक चिज प्रश्न गरिदिनुहोस् न, जस्तो कतिपय मानिस काङ्ग्रेस र कम्युनिस्टभित्रकै उनीहरू के कुरा एडभोकेसी गर्ने प्रयत्न गर्छन्, प्रचार गर्ने प्रयत्न गर्छन् भने तपाईँले भने जस्तै यी हजुरबा पुस्ताहरू, बुवा पुस्ताहरूलाई विस्थापित गरियो भने तेस्रो वा चौथो पुस्तामा शक्ति आयो भने, उनीहरूले नेतृत्व प्रदान गरे भने काङ्ग्रेस कम्युनिस्टबाटै सम्भव छ भन्ने एक खाले धारणा राख्छन्।
हजुर हो,
यसबारे के सोच्नुहुन्छ तपाईँ?
होइन, पहिले सुरु एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको मैले एउटा कुरा भने पुस्तान्तरण मात्रै पनि समस्याको समाधान होइन। एउटा मान्छे हटाएर अर्को मान्छे ल्याउँदै मात्रै होइन, विचारमा मात्रै पनि होइन।
त विचारमै समस्या छ, यसको
मैले अघि नै भनिसकेँ, पहिले सुरु त कुनै पनि पार्टीले जित्दै गर्दाखेरि नेपालले जित्नु पर्यो, पहिले सुरु नेपालको जराले जित्नु पर्यो, पशुपतिनाथले जित्नु पर्यो, बुद्धनाथले जित्नु पर्यो, होइन, पहिले सुरु बुद्धले जित्नु पर्यो, पशुपतिनाथ सबैले जित्नु पर्यो, पहिले सुरु त्यो कुरा छ।
नाममै समस्या छ, कर्ममै समस्या छ।
त्यसपछि सेकेन्ड स्टेजमा के आउँछ भन्दै गर्दाखेरि हामीसँग मैले पहिले पनि तपाईँ अघि दोहोऱ्याइसक्नुभयो, हाम्रो नेताहरूको क्यापासिटीमा पनि समस्या छ होइन। जो पाए त्यही ल्याउँदैमा सपोज एउटा प्लम्बरले पानीको काम गरिरहेछ होइन, प्लम्बरले पानीको काम मजाले गरिरहेछ भने त्यसमा इलेक्ट्रिसियन ल्याएर राखिदिएर त अनि पानीको काम गर भनेर हुन्छ र हुँदैन नि त। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि तपाईँले काङ्ग्रेस र एमालेकै इतिहास हेर्नुभयो, पुस्तान्तरणै हेर्नुभयो भने पनि मैले एउटा उदाहरण दिन्छु हजुरलाई है, एउटा स्पष्ट उदाहरण हेर्नुहोस्। काङ्ग्रेस र एमालेकै जति पनि नेताहरू हुनुहुन्छ अहिले भन्नाले हजुरबुवा पुस्ता पछिको एक हिसाबले अथवा बुवा पुस्ता भनौँ अथवा छोरा पुस्ता भनौँ अथवा हाम्रो पुस्ता भनौँ, जो पुस्ता भनौँ, त्यो पुस्तामा तपाईँले हेर्नुभयो भने जिन्दगीभरि राजनीति गरिरहेको छ कि पेसा नै छैन उसको। राजनीति त उसको लागि कमाइ खाने भाँडो हो।
अरू आम्दानीको स्रोत छैन, आम्दानीको स्रोतै राजनीति छ।
तपाईँले हेर्नुहोस्, मैले नाम लिन चाहन्न, केपी ओली पछिको सबै मलाई एमालेको एकजना मात्रै पनि पेसा भन्नुहोस् त मलाई। केपी ओली पछिको नेताहरू तपाईँले यत्रो इन्टरभ्यू लिनुहुन्छ नि त होइन, एकजनाको पनि पेसा भन्नुहोस् त, उसले काम के गर्छ? तिमीलाई राजनीतिबाट मैले चट्टै काट्दिएँ भने भोलि के गर्छु भने कसैको उपाय छैन। माछा पानी बिनाको माछा जस्तो गरेर मर्छन्। काङ्ग्रेसको हेर्नुहोस् त, मैले काङ्ग्रेसको पनि तपाईँले दुइटै महामन्त्रीहरू हेर्नुहोस् त, उहाँहरूको पेसा के हो? जिन्दगीभरि केही काम गर्नु पर्दैन होइन र? काम गर्नुपर्छ कि पर्दैन? कामै नभए जिन्दगीभरि राजनीतिको पेसा हुन्छ, राजनीति जिन्दगीभरि नै, जन्मदेखि मरेसम्म राजनीतिको पेसा नै, कामै गर्न नपर्ने, खानै नपर्ने, अनि तमाम करोडौँ जनतालाई चाहिँ काम गर्न पर्ने, पसिना चुहाउनु पर्ने, दुबई जान पर्ने, परिवार पाल्न पर्ने, अनि नेताहरूले चाहिँ परिवार पाल्न नपर्ने, खान नपर्ने, पर्दैन उहाँहरूलाई खाना। उहाँको स्रोत के हो? कहाँबाट चलिरहेको छ? छोराछोरी त छन् नि त उहाँहरूको नि, श्रीमतीहरू त छन् नि त, बुवा आमा त छन् नि त, कसरी चलिरहेछ घरबार परिवार? चलाउनु पर्दैन? जिन्दगीभरि हल्लेर गफ गरेर कसरी चल्छ देश? अनि देशको प्रमुख समस्या नै यही हो कि। त्यही भएर के हुन्छ भन्दै गर्दाखेरि तपाईँमा क्षमता, सपोज ममा हेर्नुहोस्, म चुनाव हारेँ नि त, म चुनाव हारिसकेपछि ओहो मेरो जिन्दगीभरि त्यहाँ मैले बार्गेनिङ गरेर बस्नुपर्छ र पर्दैन नि त, मसँग पेसा छ, काम गर्न सक्छु, विश्वभरि जहाँ पनि काम गर्न सक्छु, म जान्छु, काम गर्छु। मैले चुनावभन्दा अगाडि पनि स्पष्ट भनेको थिएँ होइन, चुनाव हारे भने यो गर्छु, जित्यो भने यो गर्छु, म स्पष्ट थिएँ। मैले अझै चुनावभन्दा अगाडि पनि के भनेको थिएँ भने म चुनाव हारेँ भने मैले काम गर्छु, 50-60% त काम गर्न पऱ्यो नि त, पेट पाल्नु पऱ्यो नि त, लुटेर खाने हो र होइन नि त, बार्गेनिङ गरेर हल्ला गरेर जम्मै त्यो व्यापारीहरूलाई तर्साएर खाने हो र, चन्दा उठाएर खाने हो र होइन नि त, त्यो त गुन्डागर्दी भएन र। त्यही भएर काङ्ग्रेस र एमालेको सिस्टमेटिक रूपमा गुन्डागर्दी हो कि यो। नेता कार्यकर्ताहरू गुन्डागर्दी बेगर चल्नै सक्दैनन्, अनि देश गुन्डागर्दीमा गएन। अनि देशमा गुन्डागर्दी भएको कारणले गर्दाखेरि इमान्दार सोझा साझा जनताहरू जति पनि छन्, बिचरा 20-30 हजार 40-50 हजारको लागि विदेश जान परेन। बिचरा कोही इमान्दार मान्छे यहाँ देशमा टिक्न सक्ने छ त? छैन नि त। तपाईँ भ्रष्टाचार नगरिकन सामान्य तरिकाले आफ्नो पसिना चुहाएर देशमा 20-25 हजार रुपियाँ पनि कमाउँछु भन्न सक्नुहुन्छ र? सक्नुहुन्न नि त। किन सक्नुहुन्न त भन्दै गर्दाखेरि यही काङ्ग्रेस एमालेकै नेताहरूलाई पहिले सुरु उनीहरूलाई नै रोजगार दिउँ। मैले काङ्ग्रेस र एमाले नै भन्न के चाहन्छु भन्दाखेरि तपाईँले धेरै ठुलो गफ गर्नु पर्दैन, पहिले सुरु आफ्नै कार्यकर्ताहरूलाई रोजगार दिनुहोस्। सबै बेरोजगार भए ठुल्ठुला नेताहरूलाई पनि भन्न थालेको, पहिले सुरु तपाईँको आफ्नो रोजगार के हो, पेसा के हो क्लियर बनाउनुहोस्, जनतालाई कन्फ्युजन नबनाउनुहोस्। तपाईँको पेट कसरी चलिरहेछ, घरबार कसरी चलिरहेछ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि पेट चल्दैन, घरबार चल्दैन, अनि त्यसपछि के हुन्छ ठुला ठुला सम्झौताहरू के हुन्छन्, त्यही पेटमा घरबारमा गएर अड्किन्छ होइन। इन्डियन एम्बेसी त बस्दैन, अरू अरू एम्बेसीसँग बस्दैन, अथवा विदेशसँग सम्झौता होला अथवा देशभित्रका सम्झौताहरूलाई कसैले 5 लाख रुपियाँ दियो नि त मैले तेरो छोराछोरीलाई स्कुलमा फ्री गराइदिन्छु भन्यो भने खुसी भएर गइरहेछ, अनि त्यसकै पछि पछि लागेको छ, त्यो त ठिक होइन नि त। त्यही भएर पहिले सुरु यो कन्सेप्टलाई नै हामीले हटाउनु पर्ने छ। जुन विकल्प चाहिँ तपाईँले स्पष्ट रूपमा हेर्नुभयो भने अहिलेको हामीले नयाँ पार्टीहरूमा चाहिँ त्यो देख्न सकिन्छ। डेफिनेटली एकदमै उत्कृष्ट नहोला,
नयाँ पार्टीमा देख्न सकिन्छ।
मैले एउटा उदाहरण दिन्छु, मैले उदाहरण त्यो उत्कृष्ट नहोला तर एउटा डिरेक्सन चाहिँ हो होइन।
तपाईँको आशय उदाहरण दिनुहोस् त।
एकै पार्टी परिवर्तन पनि त नहोला नि त, 100बाट 10% परिवर्तन चाहिँ हो। सपोज जनतामा मैले भन्न के चाहन्छु भन्दै गर्दाखेरि अहिले जति पनि नयाँ युवाहरू आउनुभएको छ, सपोज एउटा उदाहरण बालेन नै हुनुहोला अथवा गोपी नै हुनुहोला, गोपीले पनि बिजनेस गर्नुभएको थियो, बिजनेस ब्याकग्राउन्ड छ नि त उहाँको, हेर्नुभयो भने झ्याम्मै राजनीति गरेर जिन्दगीभरि राजनीति गरेर आएको होइन नि त। तपाईँले बालेन हेर्नु होला, बालेनको इन्जिनियरिङ ब्याकग्राउन्ड हो नि त, उहाँलाई राजनीतिबाट चट्टै काटिदियो भने उहाँ मजाले इन्जिनियरिङ पेसा गरेर बस्नुहुन्छ, घिसीपिटी गरेर जम्मै नेताको पछि लाएर पार्टीको पछि लाएर झन्डा बोक्दै मात्रै पनि हिँड्नु पर्दैन नि त होइन र। इभन हर्क साम्पाङै तपाईँले हेर्नुभयो भने पनि उनले पनि त बिचरा विदेशतिर काम गरेर चाहिँ बसेको थिए होइन, एक हिसाबले हेर्ने भने। तर मेरै ब्याकग्राउन्ड हेर्नुहोस्, म पनि त एउटा इन्जिनियरिङ पेसाले काम गरेको थिएँ, चुनाव हारेँ, काम गरेँ, मैले मेरो पेसा कन्टिन्यू गरेँ, मैले गलत के गरेँ? म मेरो पेट पाल्नु पर्दैन, तमाम जनताले पेट पाल्नु पर्ने, नेताले चाहिँ पेट पाल्नु नपर्ने, आफ्नो परिवार पाल्न नपर्ने। अनि मैले परिवार कसरी पालौँ त नि मैले काम नगरिकन? कि लुट्नु पऱ्यो, मैले सडकमा जानु पऱ्यो, ठेकदार गर्नु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो, आन्दोलन गरेर सडक रोकिदिनु पऱ्यो, सपोज कुनै एउटा फ्याक्ट्रीहरूमा आन्दोलन गराउनु पऱ्यो, अनि त्यसपछि त्यसको त्यो फ्याक्ट्रीको जुन मुख्य नेता छ मैले अहिले गर्न सक्छु नि त। अहिले मैले मेरो पेट पाल्नको लागि मैले कुनै पनि एउटा कम्पनी छ, कुनै पनि एउटा प्रोजेक्ट रन भइरहेछ भने त्यहाँ गएर मैले आन्दोलन गर्न सक्छु नि त, त्यो प्रोजेक्टलाई हल्ट गराउन सक्छु नि त, त्यहाँको सिइओ होला, त्यहाँको प्रमुख होला, त्यस्तो गरेर बार्गेनिङ गर्न सक्छु नि त, 2-4 लाख त मैले कमाउन सक्छु नि त। तर त सिधा सिधा लुट ठग होइन आफ्नो पेट पाल्नको लागि। अब तमाम नेताहरू हेर्नुहोस् त, काङ्ग्रेस एमालेको सबै त्यही होइन, कसरी चलिरहेछ? मलाई एकजना मात्रै पनि एमालेभित्र देखाउनुहोस् त पेसा भएको नेता, एकजना मात्रै पनि काङ्ग्रेसभित्र पेसा भएको नेता देखाउनुहोस् त। तपाईँले गुन्डा गर्दै ठग लुटपाट नगरिकन कसरी पेसा चलिरहेछ भन्नुहोस् त? जिन्दगीभरि बिहानदेखि साँझसम्म त्यसरी चल्छ? चल्दैन नि त। काङ्ग्रेसकै महामन्त्रीहरूलाई तपाईँले प्रश्न सोध्नुहोस्, तपाईँहरू कसरी चलिरहेछ दैनिक जिन्दगीभरि राजनीति गरेर भनेर। जिन्दगीमा 5 वर्ष पनि काम गर्न पर्दैन, यस्तो पनि हुन्छ, अनि देश बिग्रियो भनेर हुन्छ। त्यही भएर पहिले सुरु हामीलाई चाहिएको यो हो, बुझ्नुभयो नि, पेसा हो।
तपाईँको नजरमा यो अवस्थामा परिवर्तन ल्याउँदा हुने कि व्यवस्थामा पनि समस्या छ, के भन्नु खोज्या?
हो यस्तो हुन्छ क्या, यो व्यवस्था भन्दा मान्छेहरूले भन्नुहुन्छ होइन, डेफिनेटली केही परिवर्तन गर्नुपर्ने होला, तर हाम्रो प्रमुख समस्या भनेकै हाम्रो राजनीति चाहिँ सफा हुनु पऱ्यो कि गुन्डागर्दी यो जम्मै जनताहरूलाई अनि के हुन्छ भन्दाखेरि आफू पाल्नुको लागि जनताहरूलाई एउटा मुठभेडमा राख्ने, बाँधेर राख्ने, साङ्लोमा बाँधेर राख्ने, यो चाहिँ ठिक होइन। जनतालाई स्वतन्त्रै बनाउनुपर्छ, स्वतन्त्र रूपमा निर्णय गर्न दिनुपर्छ। त्यो नै हाम्रो पहिलो बाटो हो। त्यो बाटोमा जाने, त्यसपछि क्षमतावान राजनीतिज्ञ ल्याउने। तपाईँले राजनीतिज्ञ यस्तो छान्नु पऱ्यो कि भोलि यो हार्यो भने काम गर्न सक्छ कि सक्दैन, हार्यो भने यसले के गर्छ भने तपाईँले उसलाई प्रश्न सोध्नुहोस् अनि बल्ल भोट दिनुहोस्। हार्यो भने पनि घिसीपिटी गरेर त्यही लुटेर बस्छ, त्यो त ठिक होइन नि त, होइन र? राजनीति भनेको एउटा विशुद्ध मन्दिरको पूजा गर्ने जस्तो हो। मैले मेरो जनताहरूलाई
त राजनीति एउटा समाज सेवाको रूपमा प्रयोग गर्ने, राष्ट्र सेवा, जनसेवा।
समाजसेवा हो, मन्दिरमा पूजा गरे जस्तो हो नि त, जनसेवा। मैले त अझ के भन्छ, मन्दिरमा पूजा गर्दाखेरि के गर्नुपर्छ तपाईँलाई थाहा छ? बिहान उठ्नुहुन्छ, शुद्ध नुहाइ धुवाइ गरेर दिमाग शान्त बनाएर ध्यान बनाएर लुटपाट केही गर्दैन भनेर मन्दिर गएर पूजा गर्ने हो कि होइन? हो नि त। तपाईँ मन्दिर कमाउन जाने हो र? कमाउन जाने हो मन्दिरमा तपाईँ जानुहुन्न नि त। उल्टै बरु त्यहाँ दान दक्षिणाहरू दिनुहुन्छ, बस्नुहुन्छ। दान दक्षिणा कहाँबाट आउँछ? तपाईँले घाँसपात गर्नु परेन, खेती किसानी गर्नु परेन दान दक्षिणा दिनलाई। तपाईँ मन्दिर गएर जब लुटपाट मचाउने, त्यहाँ दिएको अन्न बालीहरू सबै लुटेर खाने हो र आफ्नो घर लिएर आउने हो र? होइन नि त। हो, यो हामीले जुन मानसिकता छ यो चेन्ज गर्नुपर्ने छ। राजनीति भनेको एउटा मन्दिर हो, शुद्ध हुनुपर्छ, सकेसम्म आफ्नो आफ्नो रूपमा सकेसम्म दिने हो, तर आफूले पनि कमाउने बाटो त गर्नु पऱ्यो नि त। मैले बिहान पूजा गर्छु भन्दैमा, मैले एक टाइम राजनीति गर्छु भन्दैमा दिउँसो र साँझ पनि राजनीति गरेर पूजा गरेर मात्रै घन्टी मात्रै बजाएर चल्दैन त।
त आम मानिसलाई स्वतन्त्र बनाउने, दलको दायराभन्दा अलिक पृथक ढङ्गले सोच्ने त्यो चेतना, त्यो खालको विकास गर्नु पर्यो, त्यसलाई सुसूचित गराउने तपाईँहरू त्यो प्रयत्नमा।
हो, म त्यो प्रयत्नमा छु, मैले सोचिरहेको छु, धेरै बोलिरहेको छैन, होइन?
तपाईँहरू को जस्तो सागर ढकाल, तपाईँले एउटा आर्ट गर्नुभयो, शेरबहादुर देउवा जोसँग पैसा थियो, पावर थियो, अहिलेसम्म चुनाव हारेका थिएनन्, डडेलधुरा जस्तो पछाडि परेको त्यस्तो क्षेत्रमा गएर गुल्मीमा जन्मेको मानिस तपाईँले आँट गर्नुभयो, हिम्मत गर्नुभयो र सारा देश विदेशमा चर्चा पनि रह्यो।
हो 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 हो
त तपाईँ बाहेक अरू को त्यस्तो व्यक्तिहरू के तपाईँहरू केही कसरत गरिरहनु भएको छ? गृह कार्य मैले भन्न खोजेको यस ढङ्गले हामी मुभ गर्छौँ, अब 84मा हाम्रो प्रयत्न यो हुन्छ, हामी यो एजेन्डा लिएर सहित जाँदैछौँ, काङ्ग्रेस र कम्युनिस्टलाई हामी यसकारण यसर्थ विस्थापित गर्छौँ, केही त्यस्तो कसरत भइरहेको छ?
हो होइन
सुनाउ न।
होइन, यसमा पहिले सुरु हजुरले के बुझ्नुहोस् भन्दै गर्दाखेरि म मात्रै युवा छैन, होइन? म मात्रै युवा छैन, हामी करोडौँ युवाहरू छौँ, होइन? करोडौँ युवाहरू अबको सबभन्दा प्रमुख हो, बाहिर पनि छन्।
युवा त सब बाहिर छ भन्छन् नि त, 2 करोड 92 लाखमा झन्डै 80 लाख त बाहिरै छ भन्छन्।
त्यही भएर अब हाम्रो हो, त्यही भएर पहिलो मुद्दा चाहिँ उनीहरूलाई पनि भोट हाल्न पाउनु पर्यो। उनीहरूले पनि, होइन, उनीहरूले पनि विदेश पठाएको छ। अनि जम्मै यहाँ चाहिँ राणा शासनको पनि राणा शासन भयो कि यो त अत्याचारै राणा शासनको पनि राणा शासन भयो।
विदेशमा बस्नेले भोट हाल्ने यो व्यवस्था, यो नेतृत्व
हेर्नुहोस्, यसरी नै तपाईँले जम्मै बिचरा जनताहरूलाई 20-30 हजार 40-50 हजार कमाउन सक्ने, अथवा कोही अमेरिका जानु होला, कोही युरोप जानु होला, कोही खाडी मुलुक जानुपर्छ, कोही कतार जानुपर्छ, कोही दुबई जानुपर्छ, अनि उहाँहरूलाई जम्मै विदेश पठाएर यहाँ चाहिँ जम्मै किरा फट्याङ्ग्रा गजेङ्ग्राका मान्छेहरू मात्रै बस्ने हो, जम्मै मानसिक रूपमा दरिद्र मान्छेहरू मात्रै बस्ने हो र होइन त। यति सुन्दर देशमा हेर्नुहोस् त मजाले, न यहाँ यही काठमाडौँमा तपाईँले हेर्नुहोस् त, न बेसरी न बेसरी हिउँ परेको छ, न केही परेको छ, आनन्दले बस्न यति स्वर्ग जस्तो ठाउँमा जम्मै किरा फट्याङ्ग्राहरू मात्रै राख्ने हो त जम्मैलाई विदेश पठाएर होइन नि त। यसको त विकल्प दिनु पऱ्यो नि त। तर यसको ट्रान्जिसन अप्रोच पनि हुनु पऱ्यो। हामीले 84 84 भन्छ, 84 मात्रै सोच्ने होइन, त्यसको 100 वर्षपछि पनि हामीले नेपालको एउटा स्पष्ट अलिकति डिरेक्सन त दिउँ न, किन 84 मात्रै सोच्ने हो र? त्यसपछि पनि सोचौँ, 84 मात्रै सबै चिज होइन नि त, त्यसपछि पनि त जिन्दगी छ नि त, त्यसपछि पनि त भविष्य छ नि त। अझ त हाम्रो एसियाको शताब्दी आउँदैछ, होइन र? तपाईँ चाइना भारतको हेर्नुहोस् त, लगभग केही दशकहरूमै दुइटै संसारकै अब शक्तिशाली पावर भइसकेका छन्, संसारै डोमिनेट गर्नेवाला छन्, होइन र? त्यसमा नेपाल त बिचमा छ नि त, नेपालको त एउटा ठुलो रोल छ नि त। सैद्धान्तिक रूपमा तपाईँले हेर्नुभयो भने पनि चाइना र इन्डियालाई एउटै टेबलमा राख्न सक्ने क्षमता त नेपालसँग छ नि त, होइन र? कोही इन्डियामा पोलिसीगत रूपमा हेर्नुभयो भने पनि सिङ्गापुरसँग एउटा पोलिसी होला, इभन तपाईँले दुबईतिर हेर्नुभयो भने बिजनेसको हिसाबले होला, अथवा एजुकेसनको हिसाबले होला, अथवा राजनीतिक भेटघाटको हिसाबले होला, कसैलाई इन्डियामा अलिकति पोलिटिकल्ली गाह्रो होला, चाइनामा पोलिटिकल्ली गाह्रो होला, नेपालले त्यो स्पेस किन बनाउन सक्दैन त नि? त्यस्तो ठुलो माझमा मजाले बनाउन सक्छ नि त। त्यही भएर यसको रूपमा चिन्तन गरेर हामी अगाडि बढ्नुपर्ने चाहिँ छ, त्यो हामीले सोचिरहेका छौँ, होइन? अब हजुरले सोध्दै गर्दाखेरि मलाई एक्लै पनि नसोचिदिनु होला, हामी त्यसको तयारीमा पनि छौँ।
त ठुलो ठुलो समूह त्यस हिसाबले कसरतमा हुनुहुन्छ।
हो हो, कसरतमा छौँ।
अब यसमा तपाईँले यसो हेर्दा नि तपाईँले बालेन्द्रको पनि नाम लिनुभयो, अर्थात् बालेन शाह भन्छ नि काठमाडौँ महानगर प्रमुख, गोपी हमालको पनि तपाईँले नाम लिनुभयो, हर्क साम्पाङको पनि नाम लिनुभयो, अनि यो अर्को एउटा पार्टी छ नि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रवि लामिछानेको नेतृत्वमा रहेका केही सङ्गठित छन्, उनीहरूको 21 सिट लगभग संसदमा उपस्थित छ, मन्त्री छन् अहिले, उप प्रधानमन्त्री सहित सरकारमा सामेल छन्।
हो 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 छन्। हो,
यिनीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले यसलाई यसरी हेर्छु है, धेरै जनताहरूले परिवर्तनको आश गर्नुभएको छ होइन। अब परिवर्तनको आश गर्दै गर्दाखेरि त्यसअनुसार शक्ति पनि त हुनु पऱ्यो नि त होइन र। अनि त्यही भएर के हुन्छ भन्दै गर्दाखेरि एक बिघा जग्गा खन्नुपर्ने चाहिँ एउटा मात्रै कोदालो छ, अनि जग्गा किन खनिनस् त दिनभरि भनेर भन्नु त भएन नि त। किन भन्दै गर्दाखेरि त्यो हामीलाई संसदमा एक हिसाबले जति प्रतिशत मत छ त्यसअनुसारको रिप्रेजेन्टेसन चाहिँ अलिअलि गर्नुभएको छ। डेफिनेटली म पनि बेसरी खुसी चाहिँ छैन पर्फर्मेन्स अनुसार, अझै राम्रो गर्नुपर्ने हो होइन मौका पाउँदै गर्दाखेरि। तर मैले यसमा जनतालाई एउटा कुरा के अवेर गर्न चाहन्छु भन्दै गर्दाखेरि जहिले पनि कुनै पनि नेताले केही कुरा बोलेको छ भने त्यसको हिस्ट्री हेर्ने हो, त्यसको इतिहास हेर्ने हो।
इतिहास हेर्नु,
कहिले पनि राजनीतिक अबको 84को चुनावमा पनि सबैले यो गर्छु ऊ गर्छु ऊ गर्छु भन्लान्, तर त्योभन्दा पहिले के गरे त नि, उसको कुन चरित्र क्यारेक्टर भन्ने कुरा इम्पोर्टेन्ट हो।
कुन चरित्रको के गर्छ।
तपाईँले क्यारेक्टर जहिले पनि के हुन्छ, 84को चुनावमा पनि हेर्नु होला, 84को चुनावभन्दा अगाडि ऊ कुन क्यारेक्टरको थियो, भोलि कोही प्रधानमन्त्री होला, उप प्रधानमन्त्री होला, मन्त्री होला, उसको क्यारेक्टर उसको काममा झल्किने हो कि उसको इतिहास झल्किने हो। सपोज एउटा उदाहरण, केपी ओलीको क्यारेक्टर अहिलेसम्म के छ एउटा उदाहरण, अथवा एमालेकै भनौँ, एमालेकै प्रमुख दिग्गज नेताहरूको क्यारेक्टर के छ उहाँहरूको हेर्नुहोस्, विगत 50-60 वर्ष के गर्नुभयो, उहाँहरूको अबको 84 पछिको निर्णय पनि त्यही हुनेवाला छ। भन्न खोजेको काङ्ग्रेसकै तपाईँले शेरबहादुर हेर्नुभयो भने उहाँ कसरी जन्मिनुभयो, कसरी हुर्किनु भयो, कसरी राजनीतिमा यहाँसम्म आउनुभयो, उहाँले जे जे गर्नुभयो, अबको फेरि प्रधानमन्त्री हुनु उहाँले त्यही नै रिपिट गर्ने हो। बालेनकै उदाहरण लिनुहोस्, बालेनले त्यहाँभन्दा अगाडि जे जे गर्नुभयो नि, ऱ्याप आर्टिस्ट हुनुहुन्थ्यो, एग्रेसिभ हुनुहुन्थ्यो होइन, एक हिसाबले रगत उमाल्ने खालको गीतहरू गाउनुभएको थियो होइन र, अनि इन्जिनियरिङ ब्याकग्राउन्ड पनि हुनुहुन्थ्यो, कन्स्ट्रक्सन काम गरिराख्नु भएको थियो, ठ्याक्कै त्यही झल्क्या छैन र। रविजीको पनि तपाईँले हेर्नुहोस् न, रविजीको पनि त्यही नै लगभग तपाईँले जनताहरू हुन्छ नि एकीकृत गर्नुभएको थियो, समस्याको समाधानहरू बोक्नु भएको थियो, तर अहिले भन्न खोजेको त्यसले डेलिभर गर्ने ठाउँमा ठ्याक्कै पोजिसनमा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन होइन। तर उहाँको पेसा अनुसार उहाँले विगतमा जे गर्नुभयो सायद त्यही अनुसारको काम गर्न पाएको भए गर्नुहुन्थ्यो कि भन्ने चाहिँ मेरो कुरा हो। अथवा सुमनाजीकै हेर्नु, सुमनाजीले विगतमा जे गर्नुभयो अहिले पनि त्यही गरिराख्नु भएको छ, शिक्षामा परिवर्तन गर्न खोजिराख्नु भएको छ, केही न केही परिवर्तन भइरहेकै छ। राजनीतिक रूपमा मैले अघि जुन देशको गुन्डागर्दीको जुन समस्या भने त्यो शिक्षक पेसाबाट हटाउन खोजिराख्नु भएको छ होइन र। त्यही भएर सपोज तपाईँले मेरै पनि उदाहरण हेर्नुभयो भने पनि भोलि होइन मलाई हजुरले जनताले माया गरेर ल काम गर्नुपर्छ सागर भनेर एक हिसाबले माया गरेर अगाडि बढाइदिनु भयो भने मैले कुन कस्तो निर्णय लिन सक्छु होला त भन्दै गर्दाखेरि मेरो इतिहास हेर्नुपर्छ। मेरो इतिहास हेर्दै गर्दाखेरि मैले के गरेँ भन्दा विभिन्न देशहरूमा इन्जिनियरिङ क्षेत्रमा काम गरेँ, नेपालमा मैले स्पष्ट रूपमा राजनीतिक रूपमा चुनाव लडेँ, मैले डिसिजन लिन सक्छु, मैले एकदम एग्रेसिभ डिसिजन पनि लिन सक्छु, तर सोचेर बुझेर गर्छु, किनकि मेरो राजनीतिक चुनावमा म डडेलधुरामा गएर त्यत्रो क्याम्पेन गर्दै गर्दाखेरि त्यस्तो माममारी विवादको कुरा त केही पनि भएन नि त। म कहिले कसैलाई आक्षेप लाएर लाइनँ नि त, मैले शेरबहादुरलाई बेसरी गाली गर्न पनि सक्थेँ नि त होइन, तर गरिनँ नि त, मैले उहाँलाई सम्मानै गरेँ नि त, मेरो हजुरबुवा हो, सम्मान गर्छु, हजुरले सकेको गर्नुभयो, अब छोडिदिनुहोस् भने मैले फुलमाला लिएर गएँ, एउटा व्यवहार गरेँ नि त मैले।
चुनाव तपाईँ हार्नुभयो, उहाँले जितेपछि फेरि गएर भेट्नुभयो शेरबहादुर देउवाजीलाई।
हो हो होइन, मैले त्यसपछि मैले भेटिनँ, उहाँले सायद भेट्न पनि खोज्नु भएन, मैले प्रयास चाहिँ गरेको थिएँ। किन भन्दाखेरि हामी जनावर होइनौँ कि, जनावर भए पो मुक्कामुक्की लड्ने हो र, हामीसँग त दिमाग छ, हामीसँग कार्यक्षमता छ, हामीसँग सँगै बसेर डिस्कसन गर्ने हो, बहस गर्ने हो नि त। हामी अरू जनावरभन्दा केमा फरक छौँ त नि, हामीसँग दिमाग छ, त्यही त फरक हो नि त होइन र। त्यही भएर त्यो दिमागको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
शेरबहादुरजी त अब लगभग 80 वर्षको हुनुभयो।
हो
आगामी जस्तो मानिलिनुहोस् 3.5 वर्षपछि यही ढङ्गले व्यवस्था यस्तै रहिरहे चुनाव होला 84मा होइन, त त्यसबेला त सायद उहाँ क्यान्डिडेट हुनुहुने छैन।
हजुर, हो हो,
तपाईँको चाहिँ भूमिका के रहन्छ? डडेलधुराबाटै तपाईँ उम्मेदवार कि गुल्मीबाट कि अरू क्षेत्र कि के सोचिरहनु भएको होला भन्ने मात्रै मेरो प्रश्न।
यस्तो हुन्छ क्या, मलाई अहिले सबभन्दा बढी पिर परिरहेको विषय के हो भन्दै गर्दाखेरि म उम्मेदवार हुन्छु हुँदिनँ, म सांसद हुन्छु हुँदिनँ, म मन्त्री हुन्छु हुँदिनँ, म प्रधानमन्त्री हुन्छु हुँदिनँ, यससँग विषयसँग सम्बन्धितै छैन। मलाई धेरैजनाले व्यक्तिगत रूपमा केन्द्रित गर्नुहुन्छ कि म व्यक्तिगत रूपमा केन्द्रित नै छैन। मलाई अहिले पिर भनेको देशको पिर छ। हेर्नु, देशको फोकटे एउटा प्रधानमन्त्री भएर केही हुँदो रहेछ त? एउटा देशको सानो अर्थ, यो यतिको देशको अर्थतन्त्र एउटा सामान्य कम्पनीको हुन्छ। बरु तपाईँले विदेशतिर जानुभयो भने त एउटा कम्पनीको पावर त्यति धेरै हुन्छ, देशको प्रधानमन्त्रीभन्दा पावरफुल हुन्छ। त्यही भएर यो देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि इन्डियामा तमाम जनताले चिन्दैनन् को प्रधानमन्त्री हो भनेर, चिनमा उस्तै पऱ्यो भने नेपाल भन्ने त कन्फ्युज हुन्छ, प्रधानमन्त्री भनेको को हो चिन्दैन। तपाईँ विदेशतिर म अफ्रिकामा छु, नेपाल भन्ने के हो भनेर सोध्छन्, प्रधानमन्त्रीको नाम कुरै छोडिदिनुहोस्। एउटा प्रेजेन्स हाम्रो ग्लोबल म्यापमा एउटा प्रेजेन्स नै छैन, देशकै प्रेजेन्स छैन, दर्शिएन, तर रिसोर्स नभएको त होइन नि त, छवि छैन नि त।
हाम्रो उपस्थिति दर्शिएन, छवि छैन, हामीले छवि कायम गर्न सकेन।
अनि यस्तो ठाउँमा तपाईँ प्रधानमन्त्री नै भए पनि के गर्ने हो र? लाटा गाउँको गाँडा तन्दी भन्ने जस्तो होइन र। सागर ढकाल प्रधानमन्त्री भएर के हुन्छ र? केही पनि हुँदैन के, केही पनि हुँदैन।
त्यही भएर मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि एउटा व्यक्तिको कुरा मात्रै होइन, एउटा व्यक्ति सांसद मात्रै हुने कुरा होइन, एउटा व्यक्ति मन्त्री मात्रै हुने कुरा होइन, समग्र देश अगाडि बढ्नु पर्यो। देशसँग रिसोर्स छ, हामी विश्व म्यापमा, ग्लोबल म्यापमा, ग्लोबल प्लेटफर्ममा हाम्रो उपस्थिति हामीले दरिलो बनाउन सक्छौँ। हामीले नेपाली जनताहरूलाई 20-25 हजार 30 हजारको लागि मात्रै खाडी मुलुक जानुपर्ने स्थितिको अन्त्य गर्न सक्छौँ। त्यसको लागि काम गर्ने हो नि त, त्यसको लागि प्रधानमन्त्री हुने हो नि त, त्यसको लागि मन्त्री हुने हो नि त। त्यही भएर म व्यक्तिगत रूपमा जोसुकै होला, XYZ जोसुकै होला, तर देशलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने चाहिँ मेरो चिन्ताको विषय हो।
नेपाली जनले, नेपाल मुलुकले राजनीतिक विकल्प खोजिरहेको छ र त्यो सम्भव छ।
छ,
आउने दिनमा तदर्थमा रहँदैन, विकल्पमा जान्छ।
सम्भव उपाय नै छैन।
तपाईँको सारमा आशा
कांग्रेस-एमालेको जरा अनुसार झुक्केर पनि विकास हुँदैन। कांग्रेस-एमाले अबको नेपाललाई 20 वर्ष, 50 वर्ष, 100 वर्ष लिड गर्नै सक्दैन, किनकि यो नेपालमा जन्मेको पार्टीहरू होइनन्, यिनीहरूको जरा नेपालमा छैन। यिनीहरूले जतिसुकै तपाईँले दुई तिहाई होइन कि लगभग 90% नै बहुमत दियो भने यिनीहरूबाट विकास हुँदैन, किनकि त्यो सोच हुनु पऱ्यो नि त। सपोज म आफै तपाईँले हेर्नु होला, एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीबाट मैले बहुमत ल्याएर म ग्लोबल प्लेटफर्ममा गएर म एमाले मार्क्सवादी लेनिनवादी झल्काउने हो कि मैले के झल्काउने भन्नुहोस् त? म भन्दै गर्दाखेरि I'm the president of UML भनौँ, लाज मर्दो हुँदैन, लाज मर्दो होइन र? नेपाल जस्तो देशमा बसेर जहाँ चाहिँ बुद्ध छन्, जहाँ चाहिँ जनक छन्, जहाँ चाहिँ यत्रो डाइभर्सिटी बसिरहेको छ, म गएर लेनिन र Marx I'm president of UML भनौँ, म बाइडेनलाई भेट्दै गर्दाखेरि, म ओबामालाई भेट्दै गर्दाखेरि, म सी जिनपिङलाई भेट्दै गर्दाखेरि, म युएमएललाई लगभग मोदीलाई भेट्दै गर्दाखेरि, सपोज एउटा उदाहरण, I'm president of UML मार्क्सवादी लेनिनवादी भनौँ, के भने यो, के भने यस्तो पनि हुन्छ?
मार्क्स र लेनिन होइन, माओ।
यो नेपाली पार्टी हो, कसरी यो नेपाली पार्टी मलाई भन्नुहोस् त? जरा नेपालमा छ, अनि यही पार्टीले यत्रो शासन गरिरहेको छ, हेर्नुहोस् त। नेपालीहरू जाग्नु पर्दैन। यो त कहिलेकाहीँ मलाई हेर्नु न, यस्तो यति रिस उठ्छ हेर्नुहोस् होइन, तर रिसको पनि के हुन्छ भन्दै गर्दाखेरि यसलाई पनि सिस्टमेटिक रूपमा लानु पर्यो नि त।
तथापि एउटा युवा जो सुपठित छ, जो इन्जिनियर हो शिक्षाको हिसाबले, अक्सफोर्डबाट मास्टर्स गर्यो, नेपालको पुलचोकबाट BE गर्यो, त्यो युथ जसले राजनीतिमा यति धेरै चासो दियो, कर्म पनि आफ्नो पेसा गरिरहेको छ, गुजारा त्यस ढङ्गले गरेको छ, पृष्ठभूमिको हिसाबले हेर्दा पारिवारिक पृष्ठभूमि सामान्य परिवारबाट हुर्केको छ, आएको छ, होइन?
हो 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 हो
त त्यस्तो युवा कसरी सोचिरहनु भएको होला भन्ने एउटा आम जिज्ञासा। यसमध्येमा दुईवटा पार्टी र संस्थाको बारेमा तपाईँसँग म प्रश्न उठान गर्छु, कसरी सोचिरहनु भएको होला भने, एक मधेस केन्द्रित भनिने मधेस केन्द्रित पार्टीहरू छन्, जसमा एउटा उपेन्द्र यादवले पनि नेतृत्व गरेको देखिन्छ, अर्को नयाँ डाक्टर सीके राउत भन्ने उहाँ पनि आउनुभएको छ, राष्ट्रिय पार्टीको रूपमा उहाँ हुनुहुन्छ।
हो हो
महन्तहरू यिनीहरूको अलि अलग ठाउँको, उनीहरू राष्ट्रिय पार्टी हुन सकेन।
हो
त्यसै गरी अर्को अलि विपरीत धारको राष्ट्रिय प्रजातन्त्र पार्टी छ, जो परम्पराको कुरा गर्छ, अलि पेट्रियोटिजमको कुरा गर्छ, अलि देशभक्तिको कुरा गर्छ।
हो हो
यी पार्टीको तपाईँले किनभने काङ्ग्रेस बारेमा धारणा राख्नुभयो, कम्युनिस्टहरूका बारेमा धारणा राख्नुभयो, स्वतन्त्र पार्टीलाई अझै परख गरौँ, केही समय कुरौँ, अहिले नै पुरै धारणा नबनाइहालौँ भनेर तपाईँले एक हिसाबले एउटा विवेकपूर्ण कुरा पनि गर्नुभयो।
हो हो।
त यो मधेस केन्द्रित भनिने र राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा चाहिँ के सोचिरहनु भएको छ तपाईँ?
मेरो यस्तो हो, मैले स्पष्ट भन्छु, नेपाल भन्ने देश मैले विभिन्न देशहरू गएँ होइन, मैले चाहिँ त्यही भएर हाम्रो हिमवत खण्डमा नि मैले लगभग सबै हिँडेँ भनौँ न, हाम्रो केदारनाथदेखि लिएर यतापट्टि बङ्गलादेशको खाडीसम्म पुगेको छु म होइन, बसै बसबाट पुरै हिँडेको छु, सबै हाम्रो हिमवत क्षेत्र लगभग हिँडेर त्यहाँको कस्तो रहेछ भनेर हेरेको छु एउटा कुरा है। अर्को कुरा मैले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्लासमा फर्स्ट सपोज 40 जनामा एकजना फर्स्ट होला, एकजना सेकेन्ड होला, फर्स्टसँग एउटा क्यारेक्टरिस्टिक्स हुन्छ, फर्स्टसँग एउटा क्षमता हुन्छ, तर सेकेन्डसँग नि उत्तिकै बराबरको क्षमता चाहिँ हुन्छ। त्यही भएर हाम्रो हिमवत क्षेत्र जुन छ, हाम्रो हिमवत क्षेत्रको सेकेन्ड यससँग कम्पिटिसन गर्न सक्ने भनेको चाहिँ तपाईँले साउथ अमेरिकामा हेर्नुभयो भने एन्डेस पर्वत, एन्डेस पर्वतमा पनि तपाईँले अमेजनको जङ्गलहरूमा हेर्नुभयो भने हामीसँग जुन क्षमता छ नि त्यससँग यसले कम्पिटिसन गर्न सक्छ। म त्यहाँ पनि गएँ, म त्यहाँ पनि तपाईँको अर्जेन्टिनाको तलपट्टि उसोइया भन्ने लगभग अन्टार्क्टिका जाने ठाउँ छ, त्यहाँबाट म बसै बसमा हिँड्दै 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 माथिसम्म अर्जेन्टिनाको पुरै त्यो लामो छ, त्यहाँबाट माथि माथि आएर बोलिभिया आएर पेरु आएर त्यहाँको सबै संस्कार संस्कृतिहरू, हिमवत खण्ड, त्यहाँको हिमवत खण्ड कस्तो रहेछ भनेर त्यहाँको पनि मैले बुझ्ने मौका पाएँ। यो सिलसिलामा मैले अब यो कुरालाई मैले तपाईँले अघि भनेको प्रश्नमा जोडेँ, मधेसको पार्टी अथवा राप्रपाको पार्टी, नेपाल भन्ने देश भनेको सायद देशभन्दा नि अझै ठुलो हो कि जस्तो लाग्छ मलाई, यो भूगोल नै हो कि जस्तो लाग्छ। यसमा चाहिँ हामीले यो हजारौँ वर्षको भूगोललाई 200 वर्षको राजतन्त्रमा अड्काइदिनु हुँदैन कि, यो सानो सोच हुन्छ कि हामी 200 वर्षमा गएर 300 वर्षमा गएर किन अड्किने, जबसँग हामी 1000 वर्षको इतिहास छ, पशुपतिनाथ यहीँ छ नि त, हामीले पशुपतिनाथलाई केन्द्रमा किन नराख्ने? हामीले लुम्बिनीलाई केन्द्रमा किन नराख्ने? हामीले मुक्तिनाथलाई केन्द्रमा किन नराख्ने? किन त 200 वर्षको राजतन्त्रमा गएर यत्रो देशको यत्रो पोटेन्सियल भएको देशलाई किन त्यसलाई अड्काएर राख्नु पऱ्यो त नि? कुनै पनि एउटा खोलाबाट 400-500 मेगावाट हाइड्रो पावर निस्किन्छ भने 10 मेगावाट मात्रै किन निकाल्ने, किन खेर फाल्ने? तर 10 मेगावाटै ननिकाल्ने भनेको त होइन नि त। त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि सानो सोचबाट नबसौँ। राप्रपाको मलाई सानो सोच छ कि जस्तो लाग्छ, त्यो ठुलो सोचेर अगाडि बढ्न सकिरहेको छ जस्तो मलाई लाग्दैन। त्यही भएर राजतन्त्रमै लडेर देशलाई अड्काउनुपर्छ भन्ने चाहिँ मलाई त्यो विश्वास लाग्दैन।
संसारमा जुन खालको ट्रेन्ड यसो पछिल्लो यसो हेर्दा नि अलि फार राइटिस्ट ट्रेन्ड डेभलप भइरहेको छ युरोपमा, यो पछिल्लो रिपोर्टहरूले पनि त्यस्तो देखाउँछ।
हो हो
अनि रुसलाई पनि उदाहरण दिन्छन्, अमेरिकाको उदाहरण दिन्छन्, छिमेकी देश भारतकै पनि त्यस्तो उदाहरण दिन्छन्।
हो
अर्थात् संसारमा अलि राइटिस्ट ट्रेन्ड चाहिँ डेभलप भइरहेको छ र परम्परागत जुन ढङ्गले जसलाई डेमोक्रेसी भनिएको थियो त्यो चाहिँ कता कता असफल भएको, यसले मात्रै नयाँ पुस्तालाई र यो 21औं सदीलाई सम्बोधन गर्ने सवाल उप मानिस प्रश्न गर्न थालेका छन्।
हो
के सोच्नुहुन्छ तपाईँ जस्तो एउटा अक्सफोर्ड विश्वविद्यालय पढेको एउटा युथ जो राजनीतिमा तृष्णा राख्नुहुन्छ, कसरी सोचिरहनु भएको सोधौँ सुनौ?
होइन होइन, यस्तो हुन्छ। सपोज भन्दाखेरि सबै चिज अक्सफोर्ड मात्रै होइन, फेरि मैले त्यसलाई पनि भन्न चाहन्छु होइन, सबै चिज शिक्षा मात्रै पनि होइन। पढे लेखेको भन्दैमा, डिग्री पायो भन्दैमा त्यो सबै चिज होइन। हाम्रोमा के छ भन्दाखेरि एउटा शिक्षा, एउटा विवेक छ। त्यही भएर विवेक सबभन्दा महत्त्वपूर्ण हो कुनै पनि व्यक्तिको।
विवेक
नपढेको भयो नि भयो, 2 क्लास पढेको भयो नि भयो, तर विवेक महत्त्वपूर्ण कुरा हो होइन। त्यही भएर विवेक, देशप्रतिको माया, इमान्दारिता, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। पढ्न मैले त्यही भएर 1500 मोडल भनेर भनेकै थिएँ मेरो चुनावको एजेन्डामा पनि। 500 एक्सपर्ट हुनु पऱ्यो, 500 बिलो चाहिँ विवेक भएको, धेरै पढेको पनि हुनु पऱ्यो तर अनुभव हुनु पऱ्यो, बिचको चाहिँ कनेक्टिङ हुनु पऱ्यो भन्ने कुराहरू मैले गरेको थिएँ। त्यो पढाइको सिलसिला कुरा गर्दै गर्दाखेरि तपाईँको प्रश्नको उत्तर दिनु पर्दाखेरि त्यो राइटको कुरा गर्नुभएको थियो। त्यो राइटको कुरा गर्दा गर्दा चाहिँ मलाई हजुर भनेको पनि सही हो, एक्सट्रिम राइट पार्टिजहरू पनि छन्। सपोज जर्मनीकै कुराहरू गर्नु होला अथवा तपाईँले जहाँसुकै होइन, त्यो राइट पार्टिजहरू चाहिँ अलिकति उदाउँदो क्रममा छन्। इभन नेदरल्यान्डमा पनि अहिले राइट पार्टिजहरू हुन्छ नि बढिरहेछन्।
यो के कारणले यो सदीमा आइपुग्दा त्यो ट्रेन्ड डेभलप हुन थाल्यो?
त्यही भएर मलाई कस्तो लाग्छ भन्दै गर्दाखेरि हामीले यो ग्लोबल न्यारेटिभ्स, विश्वभरि जुन पनि न्यारेटिभ छ, विश्वभरिका मिडियाहरूले त्यो न्यारेटिभ फैलाइदिन्छन् अनि हामी त्यसकै पछि दौडिन्छौँ। तर यो न्यारेटिभ, राइटको न्यारेटिभ भनेको त युरोपको समस्या हो नि त। अनि युरोपको समस्या हामी नेपालमा हो, अनि युरोपले बोल्यो हो, अनि युरोपले बोल्यो भन्दैमा हामीले किन जस्ता कस्ता फोटोकपी गर्ने क्या हामीले?
उनीहरूको मुलुक सापेक्ष हुन सक्ला होइन, हाम्रो मुलुकमा मुलुक सापेक्ष अलग हुन सक्छ भन्न खोज्नु।
मैले त्यो बुझिरहेको छैन। न्युयोर्क टाइम्सले, गार्जियनले बोल्यो भन्दैमा फोटोकपी नै किन फोटोकपी गर्नु पऱ्यो, मैले बुझिरहेको छैन नि त।
त्यो फोटोकपी नै छ नि त, यहाँ त फोटोकपी छ नि त। काङ्ग्रेस भन्छ, तपाईँले भने चाहिँ मार्क्सको कल्पना गरिन्छ, लेनिन माओको कल्पना, त फोटोकपी छ नि यहाँ।
अनि युरोपको हो, मलाई त्यही भएर भन्न खोजेको हामीले विश्व युरोपले एउटा कुरा सोच्यो, गार्जियनले एउटा कुरा सोच्यो, सिएनएनले, किनकि यो मिडिया भनेको त लगभग 90% चाइनाले टक्कर दिए पनि चाइनाले मिडियामा त टक्कर दिएको छैन नि त, ग्लोबल न्यारेटिभ्समा त चाइनाले त्यति साह्रो टक्कर दिएको छैन। त्यही भएर कतिपय कुराहरू चाइनाको विषयमा पनि अफवाहहरू फैलाइन्छ नि त होइन, बाहिर जे सुनिन्छ भित्रपट्टि जाँदाखेरि भ्रम फैलाएको छ नि त।
त्यो भ्रम हो, भ्रम।
त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि यो विश्वको भन्न खोजेको एक हिसाबले पश्चिममा मिडियाहरूले जे बोल्छन् त्यही नै हामीले बोल्नुपर्छ भन्ने यसरी छैन कि। हाम्रो नेपालको एउटा रुट छ, एउटा माटो छ, मजाले अडिग भएर विश्वको प्लेटफर्ममा बोल्न सक्छौँ, हुन पर्यो
त मुलुक सापेक्ष, नेपाल सापेक्ष नेतृत्व र व्यवस्थाको तपाईँ कुरा गर्दै हुनुहुन्छ।
हो। त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि युरोपमा राइट विङ आयो भन्दैमा नेपालमा पनि त्यो आउँछ कि भनेर डराइहाल्नु पर्ने, कराइहाल्नु पर्ने, त्यो मलाई त्यति साह्रो डर पनि लाग्दैन। किनकि तपाईँले हेर्नुभयो भने राइट विङमा चाहिँ के हुन्छ, युरोपको इतिहास तपाईँले हेर्नुभयो भने, जर्मनीको इतिहास हेर्नुभयो भने जातीयताको दङ्गामा, धर्मको दङ्गामा करोडौँ करोड मान्छेको इतिहास छ नि त। नेपालमा कहिले पनि तपाईँले हेर्नुभयो भने मगर, राई, गुरुङ, हिन्दू, बुद्ध कहिले एक्लै अर्कालाई मारेको इतिहास छ? हजारौँ वर्ष इतिहासमा कहिले मारेको इतिहास छ?
पछिल्लो के देखिँदैछ,
छैन नि त। त्यही भएर मैले भन्न खोजेको हजारौँ वर्षमा इतिहासमा मारेको छैन भने गएको 20-30 वर्षमा कोही विदेशी आएर, कोही को आएर इन्फ्लुएन्स गरेर केही पनि हुँदैन। हामीले समाधान गर्छौँ, त्यो हामी क्यापेबल छौँ, तपाईँ हामी क्यापेबल छौँ यो समस्या समाधान गर्नलाई।
नेपालीले नै समाधान गर्नुपर्छ र गर्छन्।
नेपालीले नै समस्या समाधान गर्न सक्छन्, 100% क्यापेबल छन्, यो समाधान हुन्छ। जब नेपालीले नेपाली पार्टी छान्छन् र नेपालमै टिक्ने पार्टी छान्छन् र आफ्नो परिश्रम गरेर खान सक्ने नेता छान्छन्, तब नेपाल नेपाल रहन्छ। नभए अहिले नेपाल नेपाल रहिरहेको छैन। किन भन्दाखेरि नेपाली पार्टी नै छैन नेपालमा, नेपाली नेता नै छैन, आफ्नो पेट आफै पाल्न सक्ने नेता नै छैनन्। त्यही भएर नेपाल नेपाल रहिरहेको छैन। घरि राइट विङ बनाएको छ, घरि के बनाएको छ, घरि के बनाएको छ, नेपालीहरूलाई भड्काएको छ, यता भड्काएको छ, उता भड्काएको छ, ए विदेशतिर त यसो भयो, यहाँ पनि यस्तो हुन्छ भनेको छ। होइन, हामी नेपालीहरू एक ठाउँ एक छौँ, विविधतामा एकता छ। हाम्रो विविधता प्राकृतिक रूपमा विविधता छ नि त। हिमाल छ, पहाड छ, तराई छ। हिमाल छ एकदमै चिसो छ, एकदमै टोपी यस्तो लाउनु पर्ला, तराई छ बेसरी गर्मी छ, कछाड लाउनु पर्ला, विविधता छ नि त। अनुहारमा फरक छ। सपोज म पहाडबाट छु, पहाडी क्षेत्रमा तपाईँ हाम्रो यस्तो खानपिन, आहार व्यवहार त्यो त प्रकृतिले दिएको हो नि त।
खानपिन, आहार विहार,
हामी त प्रकृतिका एउटा अंश हो नि त, होइन र? हामी लड्नुपर्ने कुनै क्षमता छैन नि त। तपाईँले हेर्नुभयो भने त एउटा गुलाबको फुल होइन र अरू फुलसँग, मखमली फुलसँग लड्छ र कहिल्यै लड्दैन नि त, लड्ने चिज होइन नि त। हामी त प्रकृतिका एउटा पार्ट हौ नि त।
यसरी बुझ्नु पऱ्यो कि। तर म लडेर कोही कोहीले आउला ए तँ त अलिकति नाक थेप्चो छ भनेर, अब मेरो पनि थेप्चो थेप्चो छ तपाईँले हेर्नुभयो भने एक हिसाबले होइन, कोही नाकको चुच्चो होला, अनि नाक थेप्चो र चुच्चो लडाउनेहरू होइन नि त, हामी त्यस्तोमा कहिले बिलिभै गर्दैनौँ नि त।
तपाईँमा जुन खालको यो चेतना, जागरुकता र उत्साह, जोस भन्छ नि होइन, केही गर्नुपर्छ समाजका लागि, हामी पछि पऱ्यौँ, हामी बर्बाद हुँदैछौँ भन्ने जुन चेत छ नि, तपाईँको अलिकति बताइदिनु, तपाईँको उमेर र पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् त।
हो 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 हो
तपाईँ जुन ढङ्गले यो चिज आउन सक्ने चुनौतीहरूलाई सामना गर्नुपर्छ भनेर जुन ढङ्गले तपाईँ प्रस्तुत भइरहनु भएको छ, के हो तपाईँको घर परिवार, बुवा के गर्नुहुन्थ्यो, कहाँबाट तपाईँमा यो प्रेरणाको स्रोत कसरी यो सम्भव भयो, सुनाउ न।
हो हो होइन होइन, यस्तो खासमा म चाहिँ मेरो परिवारमा कोही पनि राजनीतिमा नजिक पनि हुनुहुन्न। मेरो तपाईँले हेर्नुभयो भने मेरो बुवा चाहिँ विदेश बस्नुभयो, मेरो खाडी मुलुकै मलेसिया नै बस्नुभयो धेरै लामो समय।
बुवा के गर्नुहुन्छ, कहाँ काम गर्नुभयो? मलेसिया, मजदुर।
काम गर्नु पऱ्यो नि त, हामी सामान्य नेपालीहरू त के गर्ने हो र, काम गर्नु परेन र, काम गर्नु पऱ्यो त पेट पाल्नु पऱ्यो त, नेताहरूले पो बार्गेनिङ गर्छन्, लुट्छन्, ठग्छन्, बार्गेनिङ गर्छन्, खान्छन्, परिवार पाल्छन्, हामीले कसरी पाल्ने?
बुवा मलेसियामा काम गर्ने,
अनि मेरो कृषि म लगभग अहिले चाहिँ कस्तो भयो, मैले अलिक छोटो रूपमा भने, म लगभग 25 वर्षको हुन्जेलसम्म चाहिँ मैले गुल्मीकै खेतीपातीबाटै, आफ्नै खेतीबाटै मैले धान चामल सबै गरेर पालिएको हुँ। मैले काठमाडौँमा पनि एक बोरा चामल पनि लगभग किनेन एक हिसाबले। अनि त्यसपछि चाहिँ बाढी आयो, बाढी आएर खेतीपातीहरू सबै लग्यो, अहिले चाहिँ हाम्रो घर मात्रै बाँकी छ अनि गुल्मीमा।
गुल्मीमा।
तर हाम्रो चाहिँ खेती किसानी परिवार नै हो, खेती किसानी गरेरै बाँचेको, त्यस्तो हाइफाई परिवार चाहिँ होइन। तर मलाई बच्चादेखि चाहिँ के हुन्थ्यो भन्दाखेरि गुल्मीमा जन्मेर कहिलेकाहीँ बुटोलतिर आउँदाखेरि बाटो पनि थिएन, स्कुल भनेर एक हिसाबले स्वास्थ्य पनि थिएन, अब विद्युत हुने कुरै भएन, टुकी बालेर पढ्थ्यौँ। तर मलाई लाजको मर्नु नै हुन्छ कि मेरो पुस्ताले टुकी बालेर पढ्थ्यौँ, यो ठिक होइन कि, किनकि विद्युत पनि थिएन, त्यसरी पढिन्थ्यो। बुटोलतिर आउँदाखेरि चाहिँ विद्युत हुन्थ्यो, अनि मलाई अचम्म लाग्थ्यो, सानो बच्चामा त केही पनि थाहा हुन्थेन नि त। अनि म इन्जिनियर बन्छु, केही गर्छु देशको लागि भन्ने थियो, त्यसरी मेरो इन्जिनियरिङ पेसा चाहिँ आयो। अनि मलाई राजनीति गर्ने र पनि मलाई अलिअलि पनि, मलाई घरमा पनि कहिलेकाहीँ त्यो टिभीहरू देखाइदिनु भयो भने मलाई त्यो समाचार हेर्न पनि झ्याउ लाग्ने मान्छे हो म, झ्याउ लाग्ने कि हेर्दै नहेर्ने होइन। अनि त्यसो त पछि के भन्दाखेरि 11-12 मैले हेर्दै मलाई उस्तै उस्तै पऱ्यो भने हो, मलाई 20 वर्ष उमेरसम्म त सायद नेताको कसैको पनि नामै थाहा थिएन, मलाई त राजनीतिक इन्ट्रेस्टै थिएन।
नेताकै अनुहार खालि आइरहन्छ, काङ्ग्रेस भने त कम्युनिस्ट भने त पड्क्या पड्कै छ पत्रकार होइन।
जब म पुल्चोक क्याम्पसमा आएँ, म त बच्चादेखिको सपना थियो नि त, यत्रो गुल्मीमा त्यत्रो गाउँमा बिजुली पनि थिएन, बत्ती पनि थिएन, खानेपानी थिएन, भारी बोकेर चामलको भारी बोकेर म त तम्घास आउनु पर्थ्यो नि त गाडीमा लिनको लागि, अथवा यता रिन्डी हुँदै रुद्रपिण्डी जानु पर्थ्यो, बोक्दाखेरि त पसिना आउँछ नि त भारी बोक्दाखेरि, गाडीमा चढ्नु पर्थ्यो नि त, गाडी आउँथेन नि त घरसम्म, 2-3 घन्टा हिँडेर गाडीसम्म चढ्नु पर्थ्यो, बिजुली थिएन। अनि त्यो हुँदै गर्दा मलाई जो प्यासन थियो नि रगतमा इन्जिनियरिङको, जुन मैले समस्या समाधान गर्छु भनेर म पुल्चोक क्याम्पस जुन यत्रो ठुलो आश लिएर छिरेको थिएँ नि, अनि जब पुल्चोक क्याम्पसमा 1 वर्ष बित्यो, 2 वर्ष बित्यो नि, त्यो आश मेरो निराशामा परिवर्तन भयो। किन परिवर्तन भयो भन्दाखेरि त्यहाँ पनि त्यत्रो संस्थामा पनि देशभरिका उत्कृष्ट इन्जिनियरहरू ल्याएर राख्ने ठाउँमा पनि राजनीति गरेर जम्मै घिसीपिटी गरेको छ, शुद्ध दिमाग छैन, शुद्ध मन छैन, कस्तो बिगारेको होला। त्यही भएर मैले बेला बेलामा भन्ने गर्छु, त्यहाँ भनेको नेपालको सपोज त्यो सेक्टर भनेको चाहिँ हिरा भित्राएर फलाम निकाल्ने ठाउँ बनाइयो त्यसलाई। अनि मेरो त्यहाँबाट बल्ल राजनीतिमा किन यस्तो भयो भने त्यसपछि मैले विद्रोह गर्न थालेँ। त्यहीँभित्रै म एक्लै थिएँ होला जसले चाहिँ राजनीतिक पार्टीहरू हटाउन एक हिसाबले सुरुमा चाहिँ ऊ आवाज उठाउनु, त्यसपछि साथीहरू जोडिनु भयो। एक्लै थियो होला राजनीतिक सङ्गठनहरू यो कांग्रेस एमाले माओवादीका भातृ सङ्गठनहरू यो क्याम्पसबाट चाहिँ हटाउँ भनेर पुरै सिग्नेचर क्याम्पेन गरेर, अनि त्यसपछि पुरै पार्टी कार्यालयहरूमा, काङ्ग्रेसको पार्टी कार्यालयमा एमाले, माओवादी, बाबुराम भट्टराई, इभन योजना आयोग होइन, अनि मैले मन्त्रालयहरूमा सबैमा लगेर त्यो पत्रै दर्ता गरेको छ। पुल्चोक क्याम्पस लगभग अधिकांश विद्यार्थीहरूले सिग्नेचर गरेर यो पार्टी हटाउँ, यो काम छैन, विद्यार्थीहरूलाई रिसर्चमा, अनुसन्धानमा, पढाइमा होइन, बरु वक्तित्व कलामा त्यसमा अगाडि बढाउने हो। बरु राजनीति नै गर्नु छ भने पनि बरु एउटा हुन्छ नि, मैले अक्सफोर्डमा बस्दै गर्दाखेरि अक्सफोर्ड युनियन भन्ने हुन्थ्यो, प्राय गरी बेलायतका प्रधानमन्त्रीहरू चाहिँ यो अक्सफोर्ड युनियन प्राय गरी चाहिँ प्रधान अक्सफोर्डकै हुन्छन् बेलायतका प्रधानमन्त्री, अलिकति ऋषि सौनकदेखि लिएर सबै, अनि अक्सफोर्डकै हुन् होइन।
ऋषि सुनक पनि त्यहीँ पढे।
अनि त्यो हिसाबले गर्दै गर्दाखेरि चाहिँ त्यो अक्सफोर्ड युनियन चाहिँ विवाद हुन्छ कि सपोज तपाईँ डेमोक्रेटिक विचारधारा लिनुहुन्छ भने, तपाईँले त्यसमा बिलिभ गर्नुहुन्छ भने तपाईँले चाहिँ कम्युनिस्टको विचारधारामा वकालत गरेर, किनकि त्यो दिमाग बढाउने कुरा हो नि त, आफ्नो व्यक्तित्व कला क्षमता बढाउने कुरा हो, आफ्नो अनुसन्धान बढाउने कुरा हो। तपाईँले किन डेमोक्रेटिक, तपाईँले डेमोक्रेटिक आउँछ भने किन डेमोक्रेटिकमै तपाईँ एक्सपर्ट हुनुहुन्छ नि, कम्युनिस्टको विचारधारा तपाईँले बुझ्नुहोस् न त एकचोटि भनेर तपाईँ कम्युनिस्टको विचारधारामा वकालत गर्न दिएर सबैले हेर्छन् कि एउटा स्किल डेभलप गर्ने कुरा हो नि त नेताको, किन एउटै त भेडा जस्तो त होइन नि त हामी त होइन र। त्यही भएर त्यसरी खारिएर निकालेको हुन्छ कि त्यो अक्सफोर्ड युनियनमा चाहिँ त्यो कुनै राजनीतिक पार्टीको सङ्गठन पनि होइन होइन। भन्न खोजेको हाम्रो क्याम्पसमा पनि अथवा त्रिभुवन विश्वविद्यालयमा पनि हामीले त्यस्तो खालको त सङ्गठन बनाउन सकिन्छ नि त।
दलीय दासत्वभन्दा अलि माथि उठाउने कुरा आयो अलि।
अलि माथि पनि धेरै माथि नै उठाउनु पऱ्यो, दलित दासो पूर्ण रूपमा समाप्त गर्नु पऱ्यो र त्यसको सुरुवात सुमनाजीले गर्नुभएको छ। मैले धेरै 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 धन्यवाद दिन चाहन्छु। धेरै सुरुवात, धेरै ठुलो परिवर्तन नहोला, तर 5% परिवर्तन सुरुवात भइसकेको छ।
प्रारम्भ भयो, प्रारम्भ।
मैले नेपाली जनताहरूलाई नयाँ मान्छे आयो भने के गर्छन् भनेर भन्नुहुन्थ्यो, सुमनाजीले जे गर्नुभएको छ त्यही हुन्छ, मैले त्यही भने।
पुल्चोकको अहिले पछिल्लो अवस्था हेर्दा कि अलिक चेन्ज भएको छ कि के छ?
यस्तो हुन्छ कि यो शिक्षामा तपाईँले चेन्ज, कांग्रेस-एमाले 60 वर्षदेखि एउटै चलिरहेको मान्छे तपाईँ 2-3 वर्षमा चेन्ज होला कल्पना गर्नुहुन्छ तपाईँले?
सकिँदैन, कठिन छ, धेरै समय लाग्छ,
हुँदैन त। सुमनाजीको ठाउँमा कांग्रेस-एमाले माओवादीको मन्त्री भएको भए गर्न सक्थ्यो र? सक्दै सक्दैन कि, त्यो सम्भवै छैन। त्यो कल्पनै छोडिदिनुहोस्। कांग्रेस-एमाले माओवादी र परिवर्तन हुन्छ भने तपाईँमा भ्रम छ भने त फालिदिनुहोस्,
उनीहरू परिवर्तित हुँदैनन्, त उनीहरूलाई विस्थापितै गर्नुपर्छ, घचेटेरै फाल्नुपर्छ, अनि मात्रै सम्भव।
हुँदैन। कसरी हुन्छ? 60 वर्षदेखि एउटैले कसरी हुन्छ? फाल्ने हो, फालिनै हो, उपाय छैन, अरू केही पनि उपाय छैन। यसरी देश चल्दैन।
अनि तपाईँको नजरमा नि सुपठित युवा भएको हुनाले मैले यो विषय उठान गरेको, नेपाली समाजमा ठिक छ काङ्ग्रेस यस ढङ्गको छ, कम्युनिस्ट कस्तो छ तपाईँले बताइदिनु भयो, तर जो अलि स्वतन्त्र खालका जस्तो देखिने मानिसहरू, प्राध्यापकहरू, डाक्टर, इन्जिनियर, पत्रकार, वकिल, शिक्षक, यी विभिन्न खाले जसलाई नागरिक समाजका सुपठित अगुवाहरू ठानिन्छन् नि, उनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ नेपाली समाजमा?
हजुर, हो हो। मलाई कस्तो लाग्छ भन्दाखेरि नेपाल देश चाहिँ मैले सबै हेर्दै गर्दाखेरि म त सबै सेक्टरमा छु होइन। साउथ सुडान जस्तो एकदमै गाह्रो ठाउँ छ नि त एक हिसाबले हेर्ने हो भने त, एकदमै नेपालभन्दा पनि धेरै गाह्रो छ कि त्यहाँ त होइन काम गर्नको लागि। त्यस्तो ठाउँमै मैले काम गरिरहेको छु होइन। एक हिसाबले बेलायतमा पनि काम गरेँ, चिनमा पनि काम गरेँ होइन, मैले सबै सेक्टरहरूमा काम गरेँ। यो सबै हेर्दाखेरि मलाई आफूलाई चाहिँ के फिल हुन्छ भन्दै गर्दाखेरि लगभग म धेरै महादेशहरू पनि गएँ भनौँ न, साउथ अमेरिका पनि गएँ, नर्थ अमेरिका पनि घुमेँ, युरोप सबै हेर्दै गर्दाखेरि, अफ्रिका सबै हेर्दै गर्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ के हो भन्दाखेरि
कामको सिलसिला र शिक्षाको सिलसिलामा सबै तपाईँले हेर्नुभयो,
हो सबैतिर घुम्न पाएँ। अनि त्यो सिलसिलामा चाहिँ मेरो अनुभवले के भन्छ भन्दै गर्दाखेरि हामी नेपालीले लगभग 99% नेपालीले नेपाल के हो भन्ने चिनेकै छैनौँ जस्तो लाग्छ कि मलाई।
99% नेपाली
नेपाल भनेको त्यति धेरै पोटेन्सियल छ, किनकि नेपाल भनेको के हो भनेको विदेशीले बुझाइदिरहेको छ कि हामीले आफैले आफैले बुझिरहेको छैनौँ कि नेपालको महत्त्व बुझिरहेको छैनौँ।
त्यस्तो जनशक्ति उत्पादन भएछ हामी कहाँ गए गुज्रेको,
होइन, मैले त्यस्तो जनशक्ति गए गुज्रेको भन्न खोजेको होइन, तर के हुन्छ भन्दै गर्दाखेरि हामीसँग जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, कहिलेकाहीँ के हुन्छ भन्दै गर्दाखेरि नि त्यो आफ्नो त्यो के भन्छ भन्दै गर्दाखेरि आफूसँग जे चिज छ त्यो मृगको कुरा पनि छ नि, आफ्नो गन्धले पुरै हराएको हराइ हराएको हराइ दुगुरा दुगुरै छ, कहाँ छ त्यो गन्ध भनेर हामी हो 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 एकदमै।
तर बिना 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 कहाँ छ, बिना कस्तुरी बिना
अनि त्यही भएर नेपाल पनि ठ्याक्कै त्यही हो कि जस्तो लाग्छ मलाई, एकदमै धेरै सम्भावना छ। म एक हिसाबले मलाई नेपाली पनि नसम्झिनुहोस्, मलाई केही पनि म अफ्रिकन भएर सोचेँ, म साउथ अमेरिकन भएर सोचेँ, म एउटा इजिप्टको नेसनालिटी भएर म सकेसम्म नेपालबाट डिट्याच हुने प्रयास गर्छु कि, किनकि कहिले काहीँ भावनामा बगिन्छ नि त। भावनामा नबगेर म एकदम वस्तुगत भएर सोच्दै गर्दाखेरि पनि नेपालमा मैले त्यो सम्भावना चाहिँ देख्छु कि नेपालले त्यो सम्भावना मजाले डेलिभर गर्न सक्छ, तर त्यससँग त्यो क्षमता हुनुपऱ्यो, राजनीतिक इच्छा शक्ति हुनुपऱ्यो, त्यससँग सम्बन्धित त्यो राजनीतिक इच्छा शक्तिलाई ट्रान्सफर्म गर्न सक्ने त्यो क्षमता भएको नेताहरू पनि हुनुपऱ्यो। त्यति भयो भने चाहिँ सकिन्छ।
परिवर्तन सम्भव छ र यो चाँडै हुन्छ भनेर बुझौँ यसको अर्थ।
होइन, सम्भव किन पनि छ, मैले एकदमै आशावादी किन पनि छु भन्दै गर्दाखेरि तपाईँले अघि नै भन्नुभयो चुनाव हारेर ओहो एकदमै निराश म छैन, म एकदमै बढी आशावादी छु। किन आशावादी छु भन्दै गर्दाखेरि तपाईँले ग्लोबल्ली सबै हेर्नुभयो भने 200-300 वर्षको इतिहास हेर्नुभयो भने अहिले तपाईँको वेस्टर्न पावरहरू जति पनि छन् सबै डिक्लाइनिङ फेजमा छन्, तपाईँको एसियन पावरहरू चाहिँ सबै इन्क्रिजिङ फेजमा छन्। त्यही भएर अहिले त कन्फ्लिक्ट भइरहेछ नि, तपाईँले हेर्नुभयो होला युक्रेन कन्फ्लिक्टदेखि लिएर अनेक थरीका कन्फ्लिक्टहरू, यो सबै कन्फ्लिक्टले चाहिँ इनर्जी चाहिँ सिफ्ट हो।
त अबको सदी के एसियाको हो, यसरी बुझौँ, यो सदी एसियाको हो।
त्यही भएर एसियाको भन्दा पनि अब हेर्नु भने त इन्डिया र चाइनाको हो नै भनौँ न, एसिया भन्दा पनि अलिकति भएको होला, त्यो भन्यो भने अझै नेपालसँग नजिक हुन्छ। त्यही भएर यो ऊर्जालाई यसलाई चाहिँ हामीले नेतृत्व गर्न सक्ने मान्छे चाहिँ क्षमतावान चाहिँ हुनु पर्यो। नेताहरू त्यस किसिमका नेताहरू हजुरहरूले नेपाली जनताहरूले छानिदिनु पर्यो होइन। त्यो छानिदियो भने मलाई के लाग्छ भन्दै गर्दाखेरि हामीले इन्डिया र चाइनामा जे हुन सक्दैन त्यो कुरा चाहिँ हामीले नेपालमा चाहिँ त्यो किसिमबाट अगाडि बढाउन सक्छौँ। किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने चाइनाको एउटा फिलोसफी होला, इन्डियाको एउटा फिलोसफी होला होइन, इन्डिया डिफ्रेन्ट डिफ्रेन्ट फिलोसफी होला, डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सन्स होला, डिफ्रेन्ट पोलिसिज होला। सपोज कुनै पनि कन्ट्रिजहरू इन्डियामा राम्ररी अपरेट गर्न नसक्ला, कुनै कन्ट्रिजहरू चाइनामा अपरेट गर्न नसक्ला। हामीले त्यो एउटा हुन्छ नि एउटा कसरी भन्ने त्यसलाई एउटा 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 मोडल चाहिँ बनाउन सकिन्छ, त्यसको बारेमा बहस गर्न सकिएला, त्यसको बारेमा एउटा राम्रो खाका बनाएर त्यसलाई अगाडि बढाउन पनि सकिएला। यसको बारेमा हामी सोचिरहेका छौँ, काम गरिरहेका छौँ।
हस्, तपाईँसँग म अरू केही थप विषय उठान गर्न चाहन्थेँ, समयले त्यसमा साथ दियो।
हजुर, हस्
सागरजी कार्यक्रममा आइदिनु भयो, धन्यवाद है त तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सागर ढकाल, राजनीतिक विकल्पको खोजीमा निस्केका एक अभियानकर्ता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।